यो मुलुकमा जनप्रतिनिधि, कर्मचारी, शिक्षकको बच्चा बच्ची चाहिँ अनिवार्य गरेर चाहिँ सामुदायिक स्कुल पढाउनु पर्छ भन्ने दुनियाँमा कहीँ छ त?
कुरा बुझ्नुभयो नि?
तर छतर गाउँपालिकामा त छ त।
त भएन सर, भएन सर, त्यो हुन त्यसो त्यो भएन।
होइन,
त्यो कुरामा तपाईँले आफैले अब माइनसमा ल्याउनु भयो। त्यो कुरा हुनु भए, त्यो कुरा हुने भएको भए धनकुटाबाट बस आउँदैन थियो क्या बोर्डिङको छत्तरमा आउँदैन थियो।
माइनसै होइन, अन्त अरू जान्छन् त किन? ल लौरोले यसो देखाएर यति चाहिँ मेरो हो भनेर बसेर अब चाहिँ घर निर्माण गर्न पाइँदैन, त्यो सरकारी हुन्छ।
त्यसो भने अबदेखि लाइन गएछ भने तपाईँले समय गइहाल्नुहुन्छ।
गएछ भने मलाई फोन गर्ने, म तुरुन्तै हाकिमलाई ठाडो दिइहाल्छु।
होइन होइन, त्यसो त्यो पनि भएन। मेरोमा जानु भनेको तपाईँकोमा जानु हो नि त, हो कि होइन?
विद्युत कहीँ अवरोध भयो भने मलाई फोन गर्ने, म ठाडो दिइहाल्छु।
सुन्नु सुन्नु, होइन, मेरोमा जानु भनेको होइन, यसो मतलब मेरोमा जानु भनेको तपाईँकोमा जानु हो, मेरोमा जाँदा तपाईँले थाहा पाउनुहुन्छ। हामीले तपाईँलाई फोन गर्नुको सट्टा तपाईँ आफैले गर्नु सक्नुहुन्छ कि हुन्न त?
त मान्छेले त कागज हो,
होइन, किला त ठोकिहाल्छु म त, के अरे किला ठोक्नलाई त म रेडी नै हुन्छु होइन।
किला ठोकेर मात्रै हुँदैन नि त, किला त यहाँ कागजमा ठोकिनु पर्यो नि।
किला ठोकेर त्यहाँबाट सबैको घर कोहीले ओख्रे पुऱ्याउन आँटिसके, हमरजुङबाट ओख्रे पुऱ्याउन आँटिसकेका छन् होइन। एउटा चाहिँ के अरे कुनै संरचना थिएन भने ओख्रे पुग्थ्यो घरहरू, कुनैले चाहिँ के अरे मिचेर आइसकेको छ, कुनैलाई उठीबास लगाएर कोहीलाई पर उसमा लगाएको छ, कोही माथि पुगेको छ। यो नीति जनता पहुँचवालालाई कानुन अर्कै छ कि यो गरिबलाई पनि कानुन एउटै छ?
यो त
त्यो खालको कानुनमा।
आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर भने तेह्रथुम जिल्लाको छतर गाउँपालिकाको शुक्रबारे बजार अवस्थित पुगेका छौँ। यतिखेर भने तपाईँले दृश्यमा देखिराख्नु भएको छ सामाजिक अभियन्ता तथा समाजसेवी प्रदीप बादल सहित अन्य युवाहरू यतिखेर भने छतर गाउँपालिकाको कार्यालयतर्फ भने उहाँहरू मडिँदै हुनुहुन्छ। विषय हो ओइलिनी जग्गाको। हामीले देख्न सक्छौँ कि प्रदीप बादलको हातमा एउटा पत्र पनि छ। त्यो पत्र चाहिँ पालिका अध्यक्षज्यू सन्तवीर लिम्बूज्यूलाई हस्तान्तरण गर्ने भन्ने कुरा पनि छ। हामी केही संवाद पनि गर्छौँ अध्यक्षज्यूसँग भन्नुभएको छ। हामी जस्ताको तस्तै देखाउनेछौँ, हामी सँगै रहनुहोला। यो पालिका अध्यक्षज्यूसँगको टेबल टक।
आधिकारिक रूपले सामाजिक सञ्जाल मार्फत जाँच भनेर हामी आएका छौँ र यो नेगेटिभ पोजिटिभलाई पनि हामीले राम्रो लिएको छौँ र नेगेटिभ पक्षमा पनि केही कुराहरू चाहिँ यो राख्न खोजिरहेको छौँ क्या। यसलाई चाहिँ कार्यान्वयन होस् भनेर नै मैले अध्यक्ष सामु चाहिँ यही कार्यालयमा आधिकारिक रूपले नै अगाडि बढौँ भन्ने कुरा होइन, म पढेर सुनाउँछु।
ओके ल, ओके ल,
श्रीमान अध्यक्षज्यू, छत्र गाउँपालिकाको कार्यालय छत्र शुक्रबारे तेह्रथुम है। विषय ओइलिनी क्षेत्रमा भइरहेको अव्यवस्थित घर निर्माण सम्बन्धमा निवेदन। महोदय, छत्र गाउँपालिका अन्तर्गत ओइलिनी क्षेत्रमा केही व्यक्तिहरूद्वारा सार्वजनिक सामुदायिक क्षेत्रमा अव्यवस्थित रूपमा घर निर्माण भइरहेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा बजार व्यवस्थापन समिति तथा सम्बन्धित निकायसँग छलफल हुँदा विषयलाई छिटो टुङ्ग्याउन कुरा भए तापनि हालसम्म स्पष्ट निर्णय र कार्यान्वयन नभएको देखिन्छ। यसरी सार्वजनिक क्षेत्रमा ओइलिनीमा अनियमित रूपमा निर्माण कार्य जारी रहनुले भविष्यमा विवाद तथा समस्या निम्ताउने भएकाले समयमै स्पष्ट निर्णय आवश्यक देखिन्छ। अब तसर्थ निम्न प्रश्नहरू सम्बन्धित निकाय समक्ष राख्दछौँ, हामीले राख्यौँ। ओइलिनी क्षेत्रमा घर निर्माण गर्न कानुनी रूपमा अनुमति छ कि छैन? यदि अनुमति छ भने कसको सिफारिस र कुन निकायको स्वीकृतिमा निर्माण भइरहेको हो? बजार व्यवस्थापन समितिको यस विषयमा आधिकारिक धारणा के हो? गाउँपालिकाले यस विषयमा लिखित वा मौखिक रूपमा कुनै अनुमति दिएको छ कि छैन? यो विषयमा करिब 15 दिनभित्रमा स्पष्ट निर्णय जारी राख्ने वा रोक्ने गरिने हो कि होइन? हाल निर्माण भइरहेको घरहरूले आवश्यक मापदण्ड पुरा गरेका छन् कि छैनन्? सार्वजनिक क्षेत्र अतिक्रमण भएको हो कि होइन? किन छानबिन गरिएको छैन? नियम विपरीत निर्माण भइरहेको भए तत्काल रोक्न किन पहल गरिएको छैन? सम्बन्धित वार्ड कार्यालयको भूमिका र जिम्मेवारी के हो? भविष्यमा यस्ता गतिविधि दोहोरिन नदिन के योजना छ? पहिले बसेको व्यक्तिलाई हटाइयो तर अहिले अर्को व्यक्तिलाई निर्माण गर्न दिनुको आधार के हो? पहिलो व्यक्तिलाई हटाइयो है, अनि अहिले फेरि बनिरहेछ, कोही व्यक्तिले बनाइरहेछ र यो बनाउने आधार के हो है? अनि पहुँच वा प्रभावमा आधारमा निर्माण गरिएको हो कि होइन? यदि होइन भने प्रमाण के छ? 13मा भविष्यमा यस्तो विवादपूर्ण निर्णय दोहोरिन नदिन के व्यवस्था गरिन्छ? अब माग छ, हाम्रो माग हो ओइलिनी क्षेत्रमा भइरहेको घर निर्माण कार्य तुरुन्त रोकियोस्, 15 दिनभित्रमा यस विषयमा स्पष्ट निर्णय गरियोस्, नियम विपरीत कार्यमा संलग्नतामाथि कानुनी कारवाही गरियोस्, सम्बन्धित सबै निकायबीच समन्वय गरी स्पष्ट मापदण्ड बनाइयोस्। साथै यदि 15 दिनभित्रमा पनि यस विषयमा कुनै स्पष्ट निर्णय तथा कार्यान्वयन नभएमा हामी छत्रवासी सामाजिक अभियन्ता तथा सरकारवाला पक्षहरू सार्वजनिक ओइलिनी जग्गामा टहरा निर्माण गरी विरोध जनाउन बाध्य हुने जानकारी गराउँदछौँ। अत यस विषयमा गम्भीर ध्यान दिई समयमै समाधान गरिदिनु हुन अनुरोध गर्दछौँ। बोधार्थमा सामाजिक अभियन्ता प्रदीप सुब्बा बादल, भेषराज विश्वकर्मा, सरोज ठकुरी लगायत धेरै छन् होइन।
कति सदस्य?
लगभग अहिले हामीसँग अहिले मात्रै गरेको चाहिँ हामी 8-9 जना छौँ है। यसमा यसको कुराहरू तपाईँले स्पष्ट थोरै पारिदिनु पऱ्यो। यो हामी लाइभ बसिरहेको छौँ यस कुरामा।
ओके, ल ल हस्तान्तरणको फोटो खिचौँ, म त्यतै आइहाल्छु। यो त त्यही साझा कुरा हो नि त।
साझा साझा एकदम राम्रै पोजिटिभ कुरा हो।
ल ल ल औ सुशील, ल ल टोली ल। क्यामेरा मात्रैले कहाँ हुन्छ, क्यामेरा मात्रैले हुँदैन, फोटोमा आउनु परेन।
यो चाहिँ एकदम यो चाहिँ विद्युतको।
ल अर्को भन्नु ए विद्युतको।
अब यो विद्युतको म थोरै सुनाउन चाहन्छु।
ल ल हस्तान्तरणको ताली बजाइदिउँ। ल
दुईटा फोन भयो।
ल ल ल अब म तपाईँलाई एकछिन है यो पनि सुनाउन चाहन्छु।
ल ल हस्, thank you है। ल ल ल यत्तिकै यत्तिकै ल
ल थोरै एउटा सुनाउन चाहेँ। यो चाहिँ हामीले विद्युत प्राधिकरणलाई दिन्छौँ, तर बस्नु त यो कुरा चाहिँ के छ भने विद्युत प्राधिकरणको चाहिँ हाम्रो सत्र गाउँपालिका र विद्युत प्राधिकरणमा के चाहिँ एकारमा चाहिँ रिलेटेड छ भन्ने कुरा हुन्छ होइन।
ल त्यो सेकेन्ड नेक्स्ट गरौँ त। ओके, बसेरै गरौँ।
त्यसमा के छ भने मैले सुनाएँ थोरै पढेर। यो चाहिँ जनताको लागि है, फेरि यो जति गरिरहेको छु जनताको लागि। यो चाहिँ यो कस्तो छ भने श्रीमान प्रमुखज्यू है, यो तपाईँलाई चाहिँ अब यो लेखेको होइन, तर तपाईँले पनि यो जानकारी चाहिँ होस् भनेर, किनभने यो हामीले डबल नपठाएको, उहाँलाई जान्छौँ हामी त्यहाँ होइन।
ठिक छ, ओके
नेपाल विद्युत प्राधिकरण शुक्रबार शाखा तेह्रथुम, विषय नियमित विद्युत आपूर्ति सम्बन्धमा। महोदय, छत्र गाउँपालिका अन्तर्गतको हामी सर्वसाधारण उपभोक्ताहरू विगत केही समयदेखि अनियमित विद्युत आपूर्तिको समस्या अत्यन्त पीडित भएका छौँ। सामान्य हावा चल्दा तथा मौसम अलिकति खराब पनि 3-4 दिनसम्म विद्युत आपूर्ति नहुनु अत्यन्त दुःखद विषय हो। यस्तो समस्याले दैनिकी जीवन, व्यवसाय, अध्ययन लगायत क्षेत्रमा गम्भीर असर पारेको छ। विशेष गरी तेह्रथुम जिल्लावासी लालीगुराँस नगरपालिका, म्याङलुङ नगरपालिका, फेदाप गाउँपालिका, मेन्सम गाउँपालिका तथा आठे गाउँपालिकामा नियमित रूपमा विद्युत आपूर्ति भइरहँदा पनि छत्र क्षेत्रमा मात्र विद्युत नआउनु अत्यन्त दुःखद र चिन्ताजनक विषय हो। हिजो समेत जिल्लाभरि विद्युत आपूर्ति हुँदा छतरमा विद्युत नआउनुले यहाँको प्राविधिक अवस्था, लाइन मर्मत सम्भार तथा व्यवस्थापनमा गम्भीर कमजोरी रहेको स्पष्ट देखिन्छ। अहिले कक्षा 10 को एससी र यो चाहिँ मेरो मनै मैले पनि भनेको, मैले लेख्न लगाएको र कक्षा 12 को परीक्षा नजिकै सञ्चालन भइरहेको बेला यस्तो अनियमित विद्युत आपूर्तिले विद्यार्थीको अध्ययनमा गम्भीर असर पुर्याएको छ, जसले भविष्यमा प्रत्यक्ष नकारात्मक प्रभाव पार्ने देखिन्छ।
गर्दा
तसर्थ निम्न विषयहरूमा ध्यान दिन आवश्यक पहल गरिदिन हुन अनुरोध गर्दछौँ। छत्र क्षेत्रमा बारम्बार विद्युत अवरोध हुनुको मुख्य कारण के हो भन्ने स्पष्ट जानकारी गराइयोस्। सामान्य हावा वा मौसम खराब हुँदा पनि लाइन अवरुद्ध हुनुको प्राविधिक समस्या तुरन्त समाधान गरियोस्। स्थानीय तहसँग समन्वय गरी लाइन सरसफाइ, झार जङ्गल कटान, पोल तथा तार मर्मतको नियमित व्यवस्था गरियोस्। आवश्यक जनशक्ति अभाव भएमा स्थानीय तहबाट सहयोग लिने पहल गरियोस्। भविष्यमा यस्तो समस्या नदोहोऱ्याउन दीर्घकालीन समाधान योजना लागू गरियोस्। हामी उपभोक्ताको नियमित र भरपर्दो विद्युत सेवाको अपेक्षा राख्दछौँ। त्यसैले यस विषयलाई गम्भीरतापूर्वक लिई शीघ्र समाधान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। हामी सामाजिक अभियन्ता भन्यो होइन। अब मैले थोरै राखिहालेँ, अनि तपाईँले भनिदिनु पऱ्यो।
चल्दैन। ल त्यो पनि हस्तान्तरण। ओके ल।
तेह्रथुम जिल्लामा 6वटा गाउँपालिका नगर अथवा गाउँपालिका मध्येमा हिजो अस्ति पनि हेरिरहेको छौँ। मेन्चमदेखि लिएर तपाईँको आठैदेखि लिएर मैले फोन पनि गरेँ तपाईँको अब लालीगुराँस, म्याङलुङ समयमा विद्युत आउँछ। हाम्रोमा चाहिँ तपाईँको थोरै हावाहुरी बतास पानी पर्दा अथवा झरी अथवा पहिरो जाँदाखेरि विद्युत जान्छ हो। अफकोर्स यो छ भइरहेको देखिन्छ। यदि यो हावाहुरी बतास पानीहरू जति प्राकृतिक छ प्रकोप, त्यो त हाम्रो छत्र गाउँपालिका मात्रै त आउने होइन नि त, सबै ठाउँमा आउने हो नि त। तर सबै ठाउँमा चाहिँ बत्ती बल्छ, छत्र गाउँपालिकामा चाहिँ किन बल्दैन भन्ने कुरा मैले तपाईँसँग राखेँ। अर्को कुरा, यो सम्बन्ध कहाँ छ भने रिलेटेड कहाँ छ भने हो, विद्युत प्राधिकरण र तपाईँहरूसँग रिलेटेड चाहिँ हुँदैन, यो सरुवाबाट मात्रै हामीले बुझेका छौँ, तर तपाईँहरूले समन्वयमा त गर्न सक्नु पऱ्यो नि त अध्यक्षज्यू।
ठिक छ, ठिक छ।
यो कारणले गर्दाखेरि यस्तो होस् कि हामीलाई हाम्रो माग चाहिँ के हो भने अब चैत वैशाख झन् हाउरी आउनु बाँकी छ, एसएलसी आउनु बाँकी छ, यो बेला कुन कुन ठाउँमा संवेदनशील ठाउँमा होइन, त्यो ठाउँमा अथवा पानी पर्दाखेरि चाहिँ बाङ्गिन्छ, रुखले ढाल्छ, त्यो ठाउँमा चाहिँ घाम लागेको बेला, पानी परेको बेला भनेको घाम लागेको बेला नै सुरुमा चाहिँ ध्यान आकर्षण भयो, काम गर्न सक्यो भने त विद्युत अवरोध हुँदैन नि त। अब जस्तो हिजो घाम लाग्छ, आज घाम लाग्यो, भोलि लाग्छ, पर्सि लाग्छ, त्यो बेला चाहिँ हामीले के हामीलाई भन्नु पऱ्यो कि तपाईँहरूले बुझ्नु पऱ्यो कि यहाँ हाम्रो कर्मचारी कम छ होइन, त्यो कुराहरू छैन भने त्यहाँ दिलाउनु पऱ्यो। हाम्रो चाहिँ माग त्यो पनि हो। अनि फेरि एसएलसी पनि आइरहेछ, त्यो अवस्थामा चाहिँ अबदेखि चाहिँ 1-2 घन्टा हामीले सहन्छ, 1-2 घन्टा राम्रो कुरा हो, 1-2 घन्टा बनाउनु लाग्छ, तर यति नहोस् कि 24 घन्टा चाहिँ 12 घन्टा चाहिँ छतर गाउँपालिकामा जहिले अँध्यारो होइन, कालो कठघरीमा बसे जस्तो अँध्यारो हुँदाखेरि त राम्रो पैसा हुने मान्छेसँग पो त इन्भर्टर हुन्छ, सोलर हुन्छ र चलाउन सक्छ। यो लाइन जाने साथ व्यवसाय कति ठप्प हुन्छ बुझ्नुभएको होला होइन। कति ठाउँमा चाहिँ त्यो अब डिप फ्रिजहरू कति कति व्यवसायमा चाहिँ असर पर्छ भन्ने कुराहरू, दुधहरू हेरौँ, चिस्यान दुधहरू कति बिग्रिन्छ, दबाई हेर्नुहोस्। यो कारणले गर्दाखेरि हामीले के चाहिँ गर्नु पऱ्यो भने एउटा पोल बाङ्गिन्छ भाँचिन्छ भने त्यो पोलमा दुईवटा थप्नु पऱ्यो। हामीसँग बजेट छैन भने एउटा फलामको एउटा काठको श्रमदान दिनु तयार हो, काठको सबैले दिनु तयार गर्छन्, छत्तरमा जसले पनि दिन्छ, म पनि दिनु तयार हो। तर के रह्यो भने व्यवस्थित होस् भने क्या अध्यक्ष, व्यवस्थित होस् भन्ने कुरा, त्यो कुरा हो, त्यो कुरा हाम्रो माग हो।
ठिक छ, ओके, ल ल ल, जे होस् बुझाइ भयो।
ल अब तपाईँको एउटा कुरा राखौँ। हजुर,
अरू के छ त्यो हस्तान्तरण गर्ने हो?
यो हामीले विद्युत प्राधिकरण, यो तपाईँलाई यो हामीले पदार्थमा पढाउन सक्छौँ, तर यो चाहिँ विद्युत प्राधिकरणको लागि हो।
ओके, ल बसौँ ल सबैजना। ल प्रदीप सुब्बा बादल समाजसेवी यहाँलाई हार्दिक धन्यवाद छ, जुन ज्ञापन पत्र बुझाउनु भएको छ अथवा यो ध्यानाकर्षण पत्र, यसको लागि हार्दिक धन्यवाद छ। ओइलिनी सरकारी पर्ती जग्गाको हकमा जे प्रश्न उठेको छ यस विषयमा एकदमै सान्दर्भिक छ। कसैले घर बनाए जस्तो त के अरे चाहिँ यहाँ कसैले मिचेर अथवा जबरजस्त अथवा कसैले के अरे चाहिँ सरकारी पर्ती जग्गा चाहिँ आफ्नो बनाएर, बरु आफ्नो बनाएर कसैले किनबेच बनाए होला होइन, कसैले किनबेच गरे होलान् अथवा अहिले घर बनिराखेका होलान्। यसलाई अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने हिसाबले अगाडि बढेको छ र अव्यवस्थित बसोबासको लागि हामीले जुन खालको निस्सा र नम्बर दिएका छौँ, निस्सा र नम्बर प्राप्त गरेकाले घर निर्माणको काम अगाडि बढाउन पाउँछ। जसले निस्सा प्राप्त गरेको छ, जसले घर नम्बर प्राप्त गरेको छ, उसले मात्रै सरकारी जग्गामा के अरे चाहिँ यो अहिलेको ओइलानी सरकारी पर्ती जग्गामा के अरे चाहिँ घर बनाउनु नयाँ पाउँदैन, जो भोग चलनमा छ उसले मात्रै पाउँछ। त्यसो भएकोले जसले निस्सा प्राप्त गरेको छ र के अरे चाहिँ नम्बर प्राप्त गरेको छ उसले पुनर्निर्माण गर्नको लागि चाहिँ उसको चाहिँ आफ्नो हकभोग भएकोले गर्न पाउँछ। नम्बर 1। यदि त्यसमा के अरे चाहिँ उसले निस्सा प्राप्त गरेको भन्दा बढी अथवा निसामा के अरे चाहिँ 4 आना, 8 आना, 12 आना या के अरे चाहिँ 2 आना जति प्राप्त गरेको छ त्योभन्दा बढी उसले के अरे चाहिँ भोगचलन गरेर मिचिराखेको छ भन्ने विषय यदि कतैबाट छ भने त्यस विषयमा स्पेसिफिक यो घरमा यो नम्बरको घर नम्बर यतिवालाको चाहिँ के अरे चाहिँ निस्सा प्राप्त गरेको रेकर्ड हेरिपाउँ या के अरे चाहिँ निर्माण गरेको विषय चाहिँ अलिकति मिचेको हो भन्ने कुरा यदि स्पेसिफिक छ भने त्यस विषयमा हामी छानबिन गरेर सम्बन्धित निकायमा फरवर्ड गर्न सक्छौँ। गाउँपालिकाले आफैले जग्गा वितरण गर्न सक्दैन, यो आयोगले मात्रै सक्छ।
आयोगले
नेपाल सरकारले पनि सक्दैन, यो आयोगले मात्रै गर्छ। त्यसो भएको कारणले गर्दाखेरि आयोगमा स्थानीय सरकारले समन्वय गरेर जो हिसाबले सिफारिस हुनुभएको छ उहाँहरूको हकमा हामीले रेखदेख गरेर के अरे चाहिँ अनुगमन गरेर सिफारिस गर्ने कामहरू हाम्रो तर्फबाट हुन्छ। जहाँसम्म के अरे चाहिँ जथाभावी बनेको छ, जथाभावी मैले स्ट्याटसमा पनि राखेको छु, के अरे चाहिँ सार्वजनिक सूचना पनि जारी गरेको छु र मैले सार्वजनिक रूपमा पनि भनेको छु, जतिले प्राप्त गरेका छन् म यहीँ पनि भन्छु के अरे सबैजनालाई जानकारी पनि होस्, यहाँ के अरे चाहिँ मेरो हो भनेर हकभोग गरेर अथवा के अरे चाहिँ ओगटी राखेर भोगचलन गरिराखेर मेरो हो भनेर ओगटेर मात्रै राख्ने अनि के अरे चाहिँ मेरो हो भन्ने हिसाबले दाम चाहिँ बढाइराख्ने, भोगचलनको निशा नराख्ने अनि के अरे चाहिँ प्लटिङ जस्तो रुँगेर के अरे चाहिँ दरदाम गरिबस्ने काम हुँदैन।
बोक्चल
यो 6 महिना यो वर्ष दिनभित्र के अरे चाहिँ यदि घर बनाउँछ बनाउँछ, घर बनाउनको लागि पनि के चाहियो भन्दाखेरि भोगचलन गरेको हो भन्ने ठहर हुनु पर्यो। भनेको योभन्दा अगाडि किनेको कागज हुनु पर्यो या उसले हकबोक गरेको के अरे चाहिँ कागज हुनु पर्यो, योभन्दा अगाडिका सरकारी कागजहरू हुनु पर्यो, त्यसको आधारमा घर बनाउन अनुमति दिने। यदि उसको भोगचलन किनबेच गरेको कागज पनि छैन, वाडाको सिफारिस पनि छैन, मुजुल्का पनि हिजो पनि छैन, कुनै आयोगमा पनि दिएको छैन, त्यत्तिकै यो चाहिँ मेरो भयो भनेर के अरे चाहिँ ऊ लौरोले यसो देखाएर यति चाहिँ मेरो हो भनेर बसेर अब चाहिँ घर निर्माण गर्न पाइँदैन। त्यो सरकारी हुन्छ, त्यो के अरे चाहिँ ओइलिनीको ओइलिनी रहन्छ, त्यो सरकारी प्रति जग्गाको रूपमा रहन्छ। मैले यो कुरा क्लियर भनिदिएको छु र अहिलेसम्म मेरो कार्यकालभरि यहाँ एक ठाउँ पनि त्यो हिसाबले भोगचलनभन्दा बाहिरको, निस्साभन्दा बाहिरको, जस्तै यहाँ कुनै के अरे चाहिँ बजारमा अब ओइलिनीमा घर बन्नु पर्यो भने, यदि कसैले घर बनाउनु पर्यो भने त्योभन्दा अगाडि उसले किनबेच गरेको कि कागज यहाँ पेस गर्नु पर्यो, कि विभिन्न आयोगहरूमा पठाएको र मुजुल्काहरू पुराना कागजहरू पठाएको हुनु पर्यो, अथवा उसको हकबोकको निस्सा तयार भएको हुनु पर्यो। र त्यति गरेर पनि अहिले पनि के अरे चाहिँ 5-10 जनाको के अरे मुजुल्कामा चाहिँ यो चाहिँ उसको हो है, हिजो पनि के अरे चाहिँ उसले भोगचलन गरेको हो भन्ने ठहर हुनु पर्यो। यस हिसाबले मात्रै अब के अरे चाहिँ निर्माणको काम अगाडि बढाउने भन्ने कुरा क्लियर छ र यसैमा सघाउ पुर्याउनको लागि, ध्यानाकर्षणको लागि म धन्यवाद पनि दिन्छु। अर्को विषय चाहिँ भविष्यमा पनि यस्तो के अरे चाहिँ गतिविधि नरहोस्। यो त सायद म निर्वाचित 74मा म निर्वाचित भएँ, त्योभन्दा अगाडि के अरे चाहिँ यता फलानाको उता फलानाको यता ढिस्कानाको उता के हो भन्ने थियो होला। तर म निर्वाचित भएर यो कुर्सीमा बसे पछाडि यहाँ यो के अरे चाहिँ भागबन्डाको आधारमा, एउटाले नमस्कार गरेको आधारमा, एउटाले हजुरे गरेको आधारमा, ल मैले पनि के अरे चाहिँ यो के अरे चाहिँ ल के अरे हकबोकको मेरो क्षेत्र यो भन्ने हिसाबले मैले पनि के अरे चाहिँ त्यस विषयमा क्लेम गरेको आधारमा या कसैले पहुँच गरेर चाहिँ राखेर के अरे चाहिँ यसो कुराकानी गरेको आधारमा कसैले पनि घडेरी प्राप्त
अहिले घर बन्दैछ नि, जुन चाहिँ यो कुरा निस्केको छ तातै, यो कसको चाहिँ घर चाहिँ ले चाहिँ छोडेर गएर कुन चाहिँ एकचोटि भाइले पनि व्यक्त गरौँ त
कहाँ बन्दैछ र? कहाँ बन्दैछ?
यस्तो हो,
कहाँ बन्दै गरेको र?
त्यो कुराहरू पनि प्रश्न मलाई भन्दा पनि
यो सबै कानुनी पाटो आफ्नो ठाउँमा छ, सबैलाई कानुन बराबर हुनुपर्छ भन्ने हो। जनताको सम्पत्ति हामी तल कातिके पुछार हातपारा पुछारमा रहेको मान्छेहरूको पनि उत्तिकै अधिकार के अरे रहन्छ त्यसमा, होइन? अब अघि अध्यक्षज्यूले भन्नुभयो भोगचलन आएको भनेर कुरा गर्नुभयो। भोगचलनको कुराहरूमा पहिले अर्को एकजना बाबै आमैको थियो अरे, त्यहाँ थियो, हामीले देख्दा पनि त्यहाँनिर एउटा टहरो थियो। त्यहाँदेखि अहिले भोगचलन उसलाई उठाएर पर लगियो, सारियो, त्यहाँदेखि अहिले माथि क्याम्पस कतापट्टि त्यहाँनिर एउटा घर के अरे छ। अब यो चाहिँ भोगचलन गरी आएको भन्नु पहिले नै कि त उसको पनि भोगचलन थियो नि त, उसले पनि त्यहाँ गर्नु पाउँथिन्। अब पछि गएर यो अहिले बन्दै गरेको जुन प्रहरी बिटदेखि तलतिरपट्टि छ होइन, अरू घरहरू पनि मिचिएका त छन् नि त, हामी त त्यही बाटो त सबैजना त हिँडिराखेका छौँ नि त, देखिराखेका छ, हामी किन मौन बस्यौँ होइन? हामी मौन त बसेको छौँ नि त होइन, बजार मौन छ, सबै मौन त मौन तरिकाले बसेका छ नि त। त्यहाँ घर अर्काले बनाइदियो, एउटालाई उठाइयो, एउटाको त बसोबासै उठाइयो नि त, त्यो त
ए मैले बुझेँ ल। अहिले बन्द गरेको भनेको त्यो के अरे चाहिँ प्रहरी बिट होला होइन?
छेउको हो,
होइन, त्यो अगाडि त के थियो मलाई थाहा हुने कुरा भएन होइन। म त के अरे चाहिँ कुर्सीमा बसेदेखिको कुरा न गरेर चाहिँ गर्ने हो, किनभने मैले कानुन त पनि त्यही मात्रै व्याख्या गर्न सक्छु। त्योभन्दा अगाडिको त कसले कहाँ प्लटिङ बाँडेको थियो त थाहा हुन्न नि त। त्यसो भएकोले उहाँको यदि के अरे चाहिँ विषयको कुरा हो भने स्पेसिफिक मैले अघि पनि भने उहाँको के अरे चाहिँ प्रहरी बिट छेउको घर यसरी बनिराखेको छ, त्यस विषयमा के हो भन्ने निवेदन जो कोहीले गर्न पाउँछ। किन भन्दाखेरि हामी सबैको के अरे चाहिँ चासोको विषय हो। उहाँको विषयमा चाहिँ घर नम्बर हामीले दिएका छौँ। हामीले यति के अरे चाहिँ घर नम्बरको के अरे चाहिँ जग्गा चाहिँ यति हो भन्ने कुरा त हामीले त दर्तै गरेर आयोगमा नि पठाएको छौँ नि त। त्यसो भएकोले उहाँको विषयमा हामीले छानबिन गर्छौँ होइन। यति गरेर बरु आठाना दिएको छ, बरु नाप त आठानै पुग्छ भने त के अरे चाहिँ आयोगमा दर्ता भएको सिफारिस भएको चिजलाई त हामीले के अरे चाहिँ होइन भन्दा नि हुन्न, के अरे हो भन्दा पनि हुन्न नि त, त्यो त मुजुल्काले पुष्टि गरेर पठाएको चिज हुन्छ। त्यस भएकोले त्यस विषयमा हामी छानबिन गरौँला, हामी छानबिन गर्छौँ होइन।
त्यो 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 कस्तो छ त्यसको, त्यो जस्तो आयोगले दिएको तपाईँले दिएको जुन छ त्योभन्दा बढी मिचेको छ कि के छ त्यसमा चाहिँ?
त्यस
बढी नै मिचिएको छ, बढी अलिअलि होइन, सबै घरहरू अलिअलि मिचेकै छन्।
हो त्यो चाहिँ यकिन हुनु पर्यो, अनुमानको भरमा चाहिँ गर्नु भएन।
हामीले पहिलेको संरचना भनेको पनि होइन।
1 फुट 1.5 फुटको कुरा अहिले यत्रो संरचना बनाएर व्यवस्थित गर्दै गर्दाखेरिको कुरा ठुलो कुरा होइन।
अब तपाईँको यो जनताको मैले भन्न खोजेको
किनभने यहाँ त मान्छेले त योभन्दा अगाडिका त यी जबरजस्त कतिपय ठाउँहरूमा रोक्नु पर्यो, वाल लाउनु पर्यो, छेक्नु पर्यो, के अरे चाहिँ आज गएर के अरे चाहिँ डोरी टाँगेको ठाउँमा भोलि के अरे चाहिँ अर्को ठाउँ वाल उठ्छ, के अरे फेरि पुग्नु पर्यो। यस्ता चिज त अनेक सङ्घर्ष गरिरहेछ, रेखदेख गरिरहेछ। तर जुन ठाउँमा हो, अनुमानको भरमा होइन, तथ्य र पुष्टिको आधारमा यो घर नम्बरको भनेर अझै यहाँ घर नम्बर तपाईँहरूले दिनुभएको भए म भोलि एउटा प्राविधिक टिम म पनि गएर हाउ गर्ने चिज होइन नि त। प्रक्रियाले कसलाई देख्छ?
प्रज्ञाले दिन्छ
प्राविधिकले नापजाँच गर्छन्। हामीसँग अमिन छ, अमिनले नापजाँच गर्छ, त्यति जग्गा यकिन हो होइन क्लियर गर्छ। त्यसो भएकोले त्यस आधारमा पुष्टि हुन्छ। तर अहिले मौखिक रूपमा जानकारी गरेको हकमा पनि यसलाई पनि हामी छलफल गर्न सकिन्छ होइन।
होइन। यसमा चाहिँ अब जति बने घर होइन, अब बन्ने घरहरू जुन ओइलिङ जग्गा छ त्यो घरमा चाहिँ त्यो जग्गामा चाहिँ हामीले त्यसलाई चाहिँ एज अ कन्ट्रोलिङ गर्ने कि कस्तो हुन्छ, कन्ट्रोलिङ गर्ने कि नगर्ने, मतलब त्यो त्यसमा अरूले बनाउनु पायो कि पाएन?
मैले अघि भने अफ the record म के भन्दैछु भन्दाखेरि यो अहिले मात्रै होइन नि त, यो अहिले मात्रै भने होइन नि। मैले त 74 सालको के अरे चाहिँ मेरो पार्टीबाट फाइनल हिसाबले के अरे चाहिँ त्यतिखेरको त्यो दुईटा पार्टीको मुनिबाटबाट चेपोबाट उकालो फर्केर मैले कमिटमेन्ट गर्दै गर्दा, मैले कुराकानी गर्दै गर्दा शुक्रबारे बजार यस्तै अव्यवस्थित होइन, व्यवस्थित बजारको रूपमा अगाडि बढ्छ। शुक्रबारे बजार के अरे चाहिँ यस्ता के अरे चाहिँ धुलो मैलो के अरे चाहिँ खिया खिया परेको होइन, यो रङ्गिन एउटा के अरे चाहिँ व्यवस्थित एउटा बजार जस्तो देखिने गरेको हुन्छ। यसो हिँड्दा गल्लीमा छिरे जस्तो होइन, कम्तीमा सहर छिरे जस्तो गरेको वातावरण बनाउँदै अगाडि बढ्नुपर्छ। यो मेरो मात्रै पहलले होइन, सबैको पहलले मात्रै हुन्छ। त्यसो भएकोले त्यसको नेतृत्व मेरो तर्फबाट हुन्छ। र अर्को मैले त्यतिकै 74मा भनेको अर्को चिज के हो भन्दाखेरि अर्को चिज चाहिँ जसले बाँड्यो ओके, अहिलेसम्म भएको त म के अरे चाहिँ मैले त भत्काउँदै हिँड्ने भन्ने चिज त शुक्रबार बजारै हुँदैन त, एउटा घर पनि हुँदैन नि। जसको बन्यो ओके, हो भोग चलनसँग जोडिएको छ ओके, तर के अरे चाहिँ भागबन्डाको आधारमा अगाडि बढेका चिजहरू बन्द।
बन्यो यो रोकिनुपर्छ।
त्यसो हो भने रोकिनुपर्छ होइन। त्यसो हुँदा त यो के अरे चाहिँ भरत के अरे चाहिँ ठकुरीको घरदेखि तेर्सो पर के अरे चाहिँ दुई लाइनमा कतिवटा घडेरी थिए होलान्, अनुमान गरी हेर्दा कतिवटा घडेरी थिए होलान्। तर त्यहाँ त सामुदायिक भवन बन्यो, त्यहाँ केपाङ बन्यो, त्यहाँ परतिर अब चिल्ड्रेन पार्क र के अरे चाहिँ पोखरी बनाउने प्लानमा गइराखेको छ, तलतिर नयाँ बिल्डिङ बन्दै, त्यो एउटा के अरे चाहिँ सार्वजनिक क्षेत्र बनाऊँ भन्ने हिसाबले हामीले कन्सेप्टले अगाडि बढायौँ। त्यो त्यसरी गर्दै गर्दा चाहिँ ऊ सन्तोष तिगेलाले कतिवटा मुद्दा खेप्यो होला र दुःख पायो होला भन्ने पनि के अरे चाहिँ तर्क पनि छ नि त, कति आक्रमण भयो होला भन्ने पनि तर्क छ नि त। अर्को दोस्रो यहाँ गएर चाहिँ अरू घडेरीहरू जुन हिसाबले बाँड भएका थिए, भएका थिए होलान् अथवा थिएन होलान्, यो चिजको यकिन गर्ने काम चाहिँ आयोगले, आयोग सुकुम्बासी आयोग, भूमि के अरे व्यवस्थापन आयोग खुलिराखेको बेलामा त्यसको रेकर्डहरू हामीले अपडेट गर्ने गरेका छौँ। र यो चोटिको आयोगमा मैले क्लियर के भनेको छु भन्दाखेरि घर छ, फोटो खिचेर ल्याउनुहोस् मान्छे सहितको, त्यो हिसाबले अगाडि बढेको छ।
हजुर अध्यक्षज्यूलाई धन्यवाद, तपाईँको कुरामा हामी बुझ्यो।
र अब ढुक्क सामाजिक हिसाबले एकछिन है त सामाजिक अभियानताको हिसाबले पनि एउटा गुड म्यासेज के लानु पर्यो भन्दाखेरि छत्तर गाउँपालिकामा अरू अन्यत्र जस्तो फेरि पनि खाँबाखुट्टी गरेर के अरे चाहिँ यसो गरेर चाहिँ भाटाभाटीहरू के अरे चाहिँ यति चाहिँ मेरो हो भनेर के अरे टहरा हारेर अब कसैले पनि मेरो भन्न पाउँदैन।
तपाईँ यो त्यो भएन, त्यो हुनु पनि भएन, त्यो भएन।
यहाँ हालेछ भने पनि त्यसको भत्काउनेको अगुवाई सन्तोष तिगेलाले गर्छ होइन, यसमा सहयोग गर्ने है, त्यो हिसाब
त्यो त हामी यसमा विश्वस्त छौँ हजुर। अध्यक्षज्यू यसो हो त, हामी एकदम विश्वस्त छौँ। हामीले कुनै कुराहरू त्यसरी चाहिँ हडपेको देख्यो भने तपाईँलाई हामीले फेरि हुन्छौँ होइन।
पनि होइन। यो त कि 8 वर्ष 7 वर्ष त के अरे चाहिँ रोकेर नेतृत्व पो गरिरहेछ त।
त्यही त ल ल ठिक छ। अब यो तपाईँले एउटा कुरामा थोरै ल भन्नु त ल
एकैछिन ल है, एउटा कुरो अहिलेसम्म घर नम्बर पनि हालिदिन पाएको भए हुन्थ्यो भन्नुभयो। घर नम्बर त अब त्यहाँ होला माग्दाखेरि दिँदैन पनि होला होइन, त्यति भन्नुभयो।
अनि यो समग्र आयो, स्पेसिफिक निवेदन होइन, यो छलफलमा मात्रै हो, यो त समग्र आयो नि त।
तर हामीले अहिले यो निवेदन ल्याउँदै गर्दा यो त अहिले तपाईँहरू यो त स्थानीय तहले अथवा एउटा जिम्मेवार निकायले त अस्ति नै गरिसक्नु पर्थ्यो नि त, तपाईँहरू किन मौन बसिदिनु भयो होइन?
त्यहाँ बन्दैछ। अहिले हामीले त तल, म त ओख्रेको पुछारको मान्छे हो नि त, मैले देखेर आइसकेँ। यहाँ त तहगत हिसाबले त स्थानीय तह छ, बजार कमिटी छ, त्यहाँ किन चाहिँ तपाईँहरूले नि यसो ध्यानाकर्षण भएर चाहिँ त्यहाँ हेरिदिनु भएको भए त हामीले यो दुःखै नपाउने नि त।
छैन। त्यो मलाई लाग्छ अघि कतिखेर कुराकानी भएको थियो होइन। यसमा मेरो विषय के छ भन्दाखेरि
अब जब भत्काउँछु भन्नुभएको छ, अध्यक्षज्यूले प्रत्यक्ष रूपमा भत्काउँछु भन्नुभएको छ, त्यो घर
त्यो रोकिनु पर्यो त्यसो भने।
रोकिने भन्दा पनि पहिलो कुरा त्यसै त्यही घरको पनि बुझौँ है त। त्यो घर केन्द्रित यदि कुरा हो भने, घर केन्द्रितको कुरा हो भने म के क्लियर गर्छु भन्दाखेरि त्यो घरले त घर नम्बर त पाएको छ,
होइन, घर केन्द्रितको कुरामा हामी गएको पनि होइन।
आएको छ,
मुजुल्का त उठेको छ, घर नम्बर मैले त्यतिकै दिइनँ होला गएर चाहिँ यो यस्तो खालको नम्बरहरू मैले त दिएको छु, यो प्रकृतिको सबैले पाएको छ। यो कति नम्बरको घर हो त्यसले त नम्बर पायो हो। त्यो नम्बरको रेकर्डमा अब यहाँ हामीसँग के छ भन्दाखेरि यति आना त छ नि त, यति आना भन्ने छ नि त।
त्यति आना चाहिँ हुनु पर्यो, त्यहाँदेखि उता जानु भएन।
त्यसो भएकोले गर्दाखेरि हामी यकिन के गर्छौँ भन्दाखेरि के अरे चाहिँ यदि प्रश्न उठेको हो भने हामी त्यसको के अरे चाहिँ यति आना जग्गा चाहिँ हिजो सिफारिस भएको, त्यो सिफारिस त मैले गरे होइन नि त।
ल
त्यहीँ गएर चाहिँ 15 जना मान्छेले यो फलानाको फलानाको हो है भनेर ल्याप्चे
यो
ल ल अध्यक्ष, त्यो
थिचेर नार्चा राखेर पठाएको छ। त्यसै यकिन गरेर अगाडि बढाउने
विवाद यो छँदैछ।
कुरा मैले राम्रो बुझेँ। सुन्नु, मैले त्यो कुरा राम्रो बुझेँ, तपाईँले मलाई एउटा त्यो कुरा बुझेँ, यो मैले बुझिसकेँ।
ध्यानाकर्षण होस् भन्ने कुरा चाहिँ ठिक छ। फेरि
त्यो
उहाँले पाइसक्नु भयो होइन त त्यो नम्बर
पाइसकेको छ,
अनि पैसा छ।
पाइसकेपछि यहाँ बुझो लाग्यो, मैले बुझेँ। आफ्नो कुरा के छ भने भन्नु त ल थोरै,
अब मेरो चाहिँ जनताको जमिन हो होइन, प्रष्ट रूपमा भन्नुपर्दा यो जनताकै जमिन रहन्छ, कुनै शक्ति र पहुँचले अगट्नु पाउँदैन। पहिले बनिसकेको संरचना हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यो भत्काउँ भनेर कुनै विवाद आएको पनि होइन। कोहीले उताबाट छेडेर भित्र छेडिरहेछन्, कोहीले छेउ छेडिरहेछन्, कोहीले अगाडि पछाडि मिचिरहेछन्। अब हामीले यस्तो जग्गा यो स्वत पैसा कतिको लगानी डुबिसकेको छ, कतिको के भइसकेको छ, यो आफ्नै ठाउँमा छँदैछ। यस्तो जग्गाहरूलाई सबैको पहुँच भएको कारणले छतरभरिको नेपालभरिको जुनसुकैले पनि यो पाउन सक्छ होइन। दिँदै गर्दाखेरि हामीले पनि भेट्नु पऱ्यो, अरूले पनि भेट्नु पऱ्यो। जस्तो कि अझै गरिबहरूले भेटोस्, आगलागी पीडितहरूको चाहिँ के अरे आगोबाट उठीबास लागेको भने तिनीहरूले जग्गा भेटोस्, केही न केही राहत हुन्छ। तर यो शक्तिकै आडमा एउटा घर बनिसकेको छ, पछाडिपट्टि अर्को बनाइरहेछ, उता पछाडि अझै घर एउटा बरन्डा के अरे थपिरहेछ। यो व्यथिति त यो बजारमा छ नि त। यहाँ हेर्ने त निकायहरू त सम्बन्धित निकायहरू किन मौन बसेर बसिरहेछ त अहिलेसम्म? यत्रो महिना भयो, अस्ति नै तपाईँहरूले यसो लाएर चाहिँ लु है होइन, यस्तो चाहिँ रहेछ है भनेर त तपाईँहरूले प्रमाणित अहिलेसम्म गरिदिनु भएकै रहेनछ होइन। त्यो घर पाइसकेको छ, तर कति हो पनि कहाँसम्मको पनि।
त्यो छ होइन, पाइसकेको छ। उसले घर नम्बर पनि पाएछ, रेकर्ड पनि पाएछ।
अब तपाईँहरू 1-2 फुटको कुरा छैन, 2-3 फुट होला। अब यो बिचमा 2-3 फुट हाम्रो 2-3टा घरको मैले यहाँ देखिरहेको थिएँ होइन, अरू घरको पनि त्यस्ता होलान्। 2-3 फुट जमिन उता मिसियो अरे ल, त्यो गर्दा भत्काउनु सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो 2-3 फुटलाई के गर्नुहुन्छ त? अब यो त सबैको बराबर अधिकार त रहन्छ। मै टहरो हाल्छु भनेकै छु, म त आजै हाल्छु भनेको थिएँ। यो विभिन्न कुराले गर्दाखेरि आज रोकिए। 15 दिन पछाडि त हाम्रो त यो त अभियान, यो त द्वन्द्वै सिर्जना भयो, यो त मुद्दा त धेरै ठुलो बोकेरै जानुपर्ने भयो होइन। अब यो त यो सम्भावना नभए पनि हामीले त विद्रोह सबै टहरा त तपाईँको 7 दिनमा लाग्छ छतरभरिको।
सम्भवै छैन, कुनैले पनि सम्भावना छैन
तर उनीहरूले
केमा सम्भावना?
होइन।
पहुँचको घरमा लगायो भने हामीले पनि त लगाउनु पऱ्यो
सरकारी प्रति जग्गामा टहरा राख्दैमा गएर चाहिँ पाइहालिन्छ भन्ने चाहिँ कहाँ सम्भव हुन्छ
होइन। त्यहाँ पनि त टहरो निर्माण त भयो, बिल्डिङै भन्यो भने त हामी त टहरो यसो साधारण खालको लगाएर
होइन। उसले त मानिलिउँ डन्जनले बुझेनछ, तिमीले बुझेनौ जस्तो गरेर चाहिँ मैले भने मानिलिउँ यो यहाँको घरको हकमा अहिले जस्तै कच्ची छ, भत्काएर नयाँ बनाउँछ होइन, यो प्रोसेस गरेर चाहिँ मान्छेले गर्छन्।
त्यहाँको मान्छे कसरी उठीबास लाग्यो त भन्ने मात्रै हो क्या।
तर के चाहिँ अहिले के त्यो भन्दै गरेकोमा पनि के छ भन्दाखेरि उसको त अगाडि त घर त छ, त्यो घरको त उसले गएर चाहिँ नम्बर पनि प्राप्त त गरेको छ। वैधानिक अहिले आयोगमा त वेबसाइटमै पनि गुगलमा गएर यो तेह्रथुम जिल्लाको मात्रै होइन नेपालकै पनि कुन नम्बर हो भन्दाखेरि त ठ्याक्कै हेर्न पाइन्छ। यो आज उसमै अपडेटेड छ, त्यसको पनि इन्ट्री त हामीले गरिसकेका छौँ। मैले नै सिग्नेचर गरेर यो त के चाहिँ घर नम्बर त दिएको छु। अब बाँकी कुरा रह्यो के अरे चाहिँ उसले चाहिँ बढी पो मिच्यो कि भन्ने कुरा जायज कुरा हो। ओके, त्यस प्रसङ्गमा भोलि गएर चाहिँ यति भए पछाडि रेकर्ड हेरौँला, उसको त नम्बर हान्ने बित्तिकै त गडाकै आउँछ नि त। म गएर चाहिँ प्राविधिकलाई भन्छु गएर चाहिँ यति रेकर्ड छ, त्यहाँ कति छ नापजाँच गरेर यकिन गरेर ल्याउनु भनिसके पछाडि त यो त गएर चाहिँ ऊ मैले नापेर नै हुँदैन, अर्कोले नापेर त सम्बन्धितले नाप्नु पऱ्यो नि। त्यो हिसाबले क्लियर गराए पछाडि यति गएर चाहिँ ठिक छ, उसको गएर चाहिँ परिधिभित्र छ भने उसले बनाउन पाउँछ, उसको एरियाभित्रको कुरा हो। होइन के अरे चाहिँ बाहिर छ, के अरे चाहिँ उसको क्षेत्रभन्दा के अरे चाहिँ बाहिर रह्यो भन्ने चिज छ भने त्यो उसलाई प्रश्न गर्न किन बनायो, यो के अरे चाहिँ यसको के अरे क्षतिपूर्तिको कुरा।
यसको के अरे चाहिँ कानुनी प्रक्रियाको कुरा, यसको के अरे मापदण्डको कुरा, अनि त्यस पछाडि कानुनी कुरा हो। अहिले के हो, ध्यानाकर्षणको कुरा हो। अब हामी के गर्छौँ, सम्बन्धित ठाउँमा रेखदेख गर्ने अथवा उसलाई दिएको के अरे चाहिँ निस्सा हामी हेर्छौँ, त्यो हिसाबले हुन्छ है।
ल अध्यक्ष, मैले बुझ्यो होइन। अब तपाईँले एउटा
अब फेरि घडेरीको कुरा म क्लियर गरिहाल्छु है त। शुक्रबारे बजारमा अब घडेरी छैनन् त, घडेरी छन्। ओइलिने जग्गामा छन् कि छैन? ओइलिने जग्गामा पनि छन्। ओइलिने जग्गाका घडेरी खारिएकाको हकमा के हुन्छ भन्दा खारिएको हकमा पनि यदि उसको के अरे चाहिँ भोग चलनको निशासहित प्रमाण पेश गरेर एक वर्षभित्र घरै बनाउँछ ओके, घर बनाउँदैन मुजुल्का उठेर ओइलिने हुन्छ सब।
ल ठिक छ अध्यक्ष, अब यो एउटा सानो प्रतिबद्धता दिनु पऱ्यो।
मेरो कुरो क्लियर छ? क्लियर छ कि छैन?
प्रतिबद्धता नि अनि ठिक छ, ठिक छ, यो पछि हेरौँला होइन।
होइन, यो कुरालाई
तपाईँको यहाँ देखिहालिन्छ, जस्तो घर बनाइसकेपछि देखिन्छ नि त, अनि त्यसपछि तपाईँलाई फेरि आउँला, अनि तपाईँलाई देखाउँला, बरु लगेर देखाउँला, त्यो केही फरक परेन। तपाईँसँग हामी यो बेला बहस गर्दैनौँ न, अर्कोचोटि तपाईँलाई लिएर जान्छौँ हामी, यो यसो भयो भन्ने कुरा तपाईँले ओके गर्नुभयो।
त्यो ओके।
एउटा प्रतिबद्धता हामीले यो दिनुहोस् कि अब सुन्नु न, हाम्रो छत्र गाउँपालिकामा चाहिँ धेरै एउटा सानो पानी पर्दा अथवा बाढी आउँदा हाउरी आउँदाखेरि चाहिँ 2-3 दिन लाइन चाहिँ किन जान्छ र यसलाई चाहिँ यसको समस्याको समाधान के गर्नु पर्यो, यो थोरै बुझ्नु पर्यो।
म यसलाई अलिकति ल
यो थोरै यसको चाहिँ प्रतिबद्धता दिनु पर्यो। सुनाव एसएलसी एससी आउन आँटिसकेको छ र हामीसँग बा स्रोत साधन कम हो कि अथवा हाम्रो कर्मचारी नपुगेको कि, त्यो चाहिँ यो पनि तपाईँको पहल चाहिँ जान्छ नि त, यो के न के समन्वय जान्छ नि त भित्र।
ओके। यस्तो छ है, विद्युत प्राधिकरणको विषय रहेछ हैन। ल हाम्रो समन्वयको कुरा समन्वय हुन्छ, किनभने स्थानीय सरकार प्रमुख भएको हिसाबले कोअर्डिनेसनको कुरा हुन्छ, यसमा दुई मत छैन है। आयो कि अन्यत्र पनि आयो, अन्यत्र पनि जटिल हिसाबले आयो।
जान्छ
के अरे चाहिँ अन्यत्र कति के अरे क्षति पुगेर कति छिटो गयो, हाम्रोमा कति छरितो ढङ्गबाट आयो भन्ने चिज हुन्छ। यसमा दुईटा चिज प्राविधिक हिसाबले टेक्निकल्ली जवाब दिने म त होइन, तर टेक्निकल्ली हिसाबले मैले जवाब प्राप्त गरे अनुसार चाहिँ हाम्रो शुक्रबारेमा सब स्टेसन छ कि छैन भन्दा शुक्रबारेमै चाहिँ सब स्टेसन छैन। हाम्रो सब स्टेसन कहाँ छ? बसन्तपुरको माथि टुटेमा छ। हाम्रो के अरे चाहिँ विद्युत सप्लाई त्यो सब स्टेसनबाट यहाँ सप्लाई हुन्छ। र अब सब स्टेसन जुन ठाउँमा जुन भूगोलमै छ त्यो ठाउँमा चाहिँ छिटो गरेर चाहिँ सप्लाई हुनको लागि अलिकति चाहिँ छरितो हिसाबले अगाडि बढ्छ। सब स्टेसन हाम्रोमा नभइसके पछाडि कता गएर चाहिँ इफेक्ट भएको भन्ने कुरा यहाँ सबै केलाइसकेर मात्रै जोड्दै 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 ल्याएर गएर चाहिँ तल वितरण गर्नुपर्ने हुन्छ। हाम्रो बस्ती कस्तो छ भन्दाखेरि हाम्रो बस्तीहरू अत्यन्तै छरिएको, हाम्रो त तल अँधेरी दोभानमा इन्दिरा माझीकोमा पनि छ नि त यो लाइन त। त्यसो हुँदाखेरि त के अरे चाहिँ टाढा डिस्टेन्समा एउटा पोल भाँचिँदा पनि फाक्सामाराको एउटा माथिको एउटा ट्रान्समिटर त 25 घरलाई अथवा 50 घरलाई पुगेको त त्यसलाई त एउटा बाँसले अल्झाउँदा पनि एक ठाउँ अल्झाएकोले पनि 35 घरलाई त आपत त पार्यो। त्यसो भएकोले गर्दा कतिपय चिज चाहिँ तलबाट छरितो इन्फर्मेसनहरू कलेक्ट नभएकोले पनि प्राविधिकहरू त्यहाँ पुग्न सकिरहेको छैनन्। कतिपय ठाउँहरूमा चाहिँ बनाउँदै ल्याउँदा जस्तो 5 जना प्राविधिक भयो भने के अरे सब स्टेसनबाट चित्रे हान्यो, चित्रेबाट नुन्थला हान्यो, नुन्थलाबाट के अरे सिद्धुवा ल्यायो, सिद्धुवाबाट डङडङ्गै हुँदै सार्दै सार्दै ल्याउनु पऱ्यो नि त। त्यसरी सार्दै सार्दै के अरे चाहिँ मर्मत गर्दै जाँदाखेरि केही के अरे चाहिँ दूरीको हिसाबले टाइम लाग्यो होला। तर अहिले के अरे चाहिँ हामीले जुन हिसाबले अस्तिको दिन र हिजो न हावा हुन्डरी, हिजो अस्तिको दिन हावा हुन्डरी छ, अस्तिको दिनको हावा हुन्डरीले गएर चाहिँ हिजो एक रात मात्रै गएर चाहिँ सर्ट भयो, तर के अरे चाहिँ आज छिटै आउने गरेको आज के अरे चाहिँ ओख्रे बनाउँदै होला र के अरे चाहिँ प्राविधिकहरू हाम्रो जनशक्तिहरू हामीले माग पनि गरेका छौँ।
3 दिन भएछ, अरू बेला पनि गइरहेको छ। आज पनि ओख्रेमा गएको थिएन, अघिसम्म गएको छ, अहिले पनि गएको छ। त्यो त होइन, हजुरले भनेको कुराहरू मैले प्रश्न है, यो कुरामा के गर्ने भन्ने कुरा हामीले दियौँ, हजुरलाई सुझाव दियौँ क्या।
र यसमा के गर्ने?
हामीले के चाहिँ गर्न पऱ्यो भने ल ठिक छ, चित्रेको कुरामा जाँदाखेरि हामी चित्रेमा पनि पुग्छौँ, त्यहाँ पनि हामी लगभग जान्छौँ होला। भएन भने हामी तेह्रथुमको प्राधिकरण जुन छ हेडमा पनि पुगौँला। हाम्रो चाहिँ छत्र गाउँपालिकाले गर्नुपर्ने भूमिका के हो भने अहिले घाम लागेको बेला चाहिँ हामीले घाम ताप्ने पनि होइन, पानी पर्दाखेरि हामी अत्तालिन्छौँ, घाम लागेको बेला चाहिँ हामीले केसम्म गर्न पऱ्यो भने कुन ठाउँमा एकदम संवेदनशील क्या छ, जस्तो कुन ठाउँमा चाहिँ तपाईँको रुख ढल्ने सम्भावना छ, कुन ठाउँमा चाहिँ ट्रान्समिटर चाहिँ कमजोर छ, कुन ठाउँमा चाहिँ तपाईँको बाँस ढल्नेवाला छ, त्यो ठाउँमा अगाडि नै रेडी भएर सबै घाम लागेको बेला चाहिँ त्यहाँ काम गरेर अब आउने चैत वैशाख जेठको हावाहुरीलाई चाहिँ त्यसलाई चाहिँ केही असर नपर्ने गर्ने हिसाबले हामी किन लाग्दैनौँ भन्ने कुरा।
मध्यनजर गरेर होइन,
अनि चित्रेमा तपाईँको सब स्टेसनमा जल्यो गयो भने त्यो हाम्रो गलत पनि हुँदैन। तर छत्र गाउँपालिकामा केसम्म शब्द हाम्रो छाती फुलाएर बोल्नु सक्नु, अध्यक्षले बोल्नु सक्नु पऱ्यो भन्दा हाम्रो गल्ती छैन, हाम्रोमा सब रेडी हो। चित्रेमा लाइन जाँदा मात्रै हाम्रोमा जान्छ, नभए चित्रेबाट चाहिँ प्रसारण भइदियो भने छत्र गाउँपालिकामा एक ठाउँमा पनि बत्ती निप्दैन भन्ने कुरा चाहिँ प्रतिबद्धता दिनु पऱ्यो क्या।
हाम्रोमा त फल्ट छैन त, हाम्रोमा अर्को के अरे चाहिँ डिस्ट्रिब्युसनको के अरे चाहिँ लकहरू बाहेक अर्को त के अरे चाहिँ हामीसँग त रिजर्भ फन्ड छैन।
त्यही त होइन होइन, मैले हिजो मात्रै अस्तिको दिन मात्रै भेटेँ, 4-5 दिन अगाडि भेटेको होइन, 4-5 दिन अगाडि हाम्रो कर्मचारीले देखेको भेटेको, 3-4 जनाले भेटिसकेको, उहाँहरूले पनि यो ठाउँ कुन ठाउँमा फल भएको कुराहरू पनि तल ओख्रेदेखि माथिसम्ममा उहाँले बेलुका खटिराख्नु भएको थियो, तर हाम्रोमा फल थियो क्या सर। त्यसो चाहिँ हो कुरा।
जस्तो यो हुरी चलेको थियो नि, होइन हुरी चलेको थियो नि, हुरी चलेको दिन अस्तिको दिन पनि मलाई के अरे म्याङलुङको हाकिम साहबसँग कुराकानी भयो।
होइन, अध्यक्षजीलाई थाहा नभएको हुनसक्ला।
मैले हिजो पनि के अरे चाहिँ फोन गरेँ, उहाँले भन्नुभयो हिजोको मलाई के अरे चाहिँ फोन गरेर बेलुका 7 बजे भन्नुभएको, अहिले पनि मेरो कर्मचारी माथि के अरे चाहिँ लाइन जोड्नको लागि ती मुनिबाट बसेका छन्, तर के अरे चाहिँ झरी निरन्तर पानी परिराखेकोले गर्दाखेरि जोड्दाखेरि फल्ट हुँदाखेरि जुन खालको रिक्सहरू आउँछ त्यस चिजमा कभर गर्नको लागि समस्या हुने भएकोले मौसम सुधार भयो। अहिले पनि मेरो जनशक्ति त्यहीँ टुटेमा रेडी छ जोड्नको लागि, के अरे चाहिँ अब यदि सम्भव भएन भने बिहान मात्रै आउँछ, त्यो के अरे चाहिँ मैले जानकारी गराएँ। हिजो मात्रै पनि भन्नुभयो। अस्तिको दिन राति पनि यहाँ विद्युतका साथीहरू के अरे चाहिँ राति 8-9 बजे पनि थाक्चामारे पनि बाल्ने प्रयास गर्नुभयो, तल के अरे चाहिँ ओख्रे पनि बाल्ने प्रयास गर्नुभयो, अन्य के अरे चाहिँ आङदिम पनि बाल्ने प्रयास गर्नुभयो, सबैतिर प्रयास गर्दा कतिपय तल तलतिर समस्या भएकोले गर्दाखेरि कर्मचारीको टिम म बात
होइन, म होइन, कर्मचारीसँग पनि हाम्रो त्यस्तो मनमुट दुखाइ पनि छैन, खटिराख्नु भएको छ त खटिराख्नु भएको छ। यति तपाईँले प्रतिबद्धता दिनुहोस् न, हामीलाई के दिनुहोस् भने छत्र गाउँपालिका टुटेमै माथि चित्रेमा चाहिँ ढल्दाखेरि त्यो अर्को समस्या हो। तपाईँले हामीलाई यो सामाजिक सबैले हेर्न सक्नु भएको छ, मार्फतबाट बोलिदिनु पर्यो। छत्र गाउँपालिकामा लाइन कुनै ठाउँमा नबिग्रिँदाखेरि कुनै ठाउँमा सबै ठाउँमा लाइन आउँछ अबदेखि भनेर प्रतिबद्धता दिनु पर्यो हजुरले, त्यो चाहिँ दिनु पर्यो नि त।
त्यो चाहिँ विद्युत फ्युज सेवाको प्रमुखले दिने हो।
होइन, तपाईँले समन्वय त गर्नु पर्यो नि त, समन्वय
म के गरिदिन्छु, जहाँ जहाँ समस्या छ त्यो समस्या तुरुन्तै गर्नुहोस् भन्ने कुरा मेरो निर्देशन हो।
यो मलाई राम्रो त्यो समन्वय तपाईँले गर्नु पर्यो, त्यो चाहिँ तपाईँले प्रतिबद्धता दिनु पर्यो होइन। यो चाहिँ हामीले विद्युत आयोजनामा गर्छौँ।
मेरो के हुन्छ भने जहाँ लाइन गयो तुरुन्तै 5 मिनटमा 10 मिनटमा 1 घन्टाभित्र विद्युत बाल्नु पर्यो, मेरो निर्देशन जान्छ।
तर आएन नि त, तपाईँको निर्देशन लागेन नि त, 3 दिनसम्म आएन
त्यसको जवाब त फ्युज सेवाको प्रमुखले दिनुपर्छ नि, उसले दिन्छ नि।
हो। त्यसमा चाहिँ तपाईँले किन आएन भनेर चाहिँ
म त के कारणले हो भने प्राविधिक होइन नि त,
तपाईँले केसम्म गर्नु सक्नु पर्यो, यो हाम्रो छत्र गाउँपालिकाको लाइन किन आएन भन्दा भन्नु तपाईँले तपाईँ प्राविधिक होइन, तपाईँले समन्वय त गर्नु सक्नुभयो नि त, समन्वय।
म प्राविधिक होइन नि त, त्यसो भएकोले त्यही त मेरो तर्फबाट म निर्देशन दिन्छु, समन्वय के अरे चाहिँ गर्छु र के अरे चाहिँ तुरुन्तै के अरे चाहिँ विद्युत बाल भन्ने हिसाबले मेरो
त्यसो भने अबदेखि लाइन गएछ भने तपाईँले समन्वय गरिहाल्नुहुन्छ
गएछ भने मलाई फोन गर्ने, म तुरुन्तै हाकिमलाई ठाडो दिइहाल्छु।
होइन? होइन, त्यसो त्यो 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 पनि भएन। मेरोमा जानु भनेको तपाईँकोमा जानु हो नि त, हो कि होइन?
विद्युत कहीँ अवरोध भयो भने मलाई फोन गर्ने, म ठाडो दिइहाल्छु।
सुन्नु सुन्नु, होइन, मेरोमा जानु भने होइन, यसो भन्दा मेरोमा जानु भनेको तपाईँकोमा जानु हो, मेरोमा जाँदा तपाईँले थाहा पाउनुहुन्छ। हामीले तपाईँलाई फोन गर्नुको सट्टा तपाईँ आफैले गर्नु सक्नुहुन्छ कि हुन्न त? फोन कि लाने कि आएन?
होइन, कोअर्डिनेसन भइहाल्छ त, त्यसमा कोअर्डिनेसनको कुरा त नहुने कुरै भएन।
ल, thank you so much. यो प्रतिबद्धता होस् होइन।
ल ल ल
थोरै एउटा शब्द राखेँ
ल।
ल,
एकै मिनटमा सक्नु नि क्या। हामीले त्यो निवेदन दियौँ होइन, हामीले चाहिँ 15 दिनमा चाहिँ तपाईँहरूले के कति चाहिँ गरिदिनु पर्यो भने छत्र गाउँपालिकाबाट अथवा चाहिँ बजार कमिटीलाई राखेर हुन्छ या जसलाई राखेर हुन्छ, यो चाहिँ एउटा चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भने 15 दिनभित्रमा यहाँ त आवश्यक कर्मचारीहरू छ, के अरे उपलब्ध गराउनु पर्यो, के अरे चाहिँ घरको कति हो त जग्गा, कति हो त यसको रोपनी, कहाँसम्म चाहिँ आइपुग्छ त्यो देखाइदिनु पर्यो। 15 दिनमा सबै शुक्रबारे बजारको सम्पूर्ण ठाउँको कति हो जग्गा त्यसको छुट्याइदिइसक्नु पर्यो। किलै ठोकौँला, म आफै पनि किला लिएर आउँछु, बाँस लिएर आउँछु, म किला ठोक्दै ठोक्दै हिँड्छु, यति चाहिँ है तेरो जग्गा भनेर हिँडिदिन्छु। 15 दिनमा पनि यति यो लागू गर्नु सकिएन, मिचेका छन्, लागू गरियो भने 15 दिनमा सयौँवटा चाहिँ एकै दिन 7 दिनभित्रमा टहरा लाग्छन् नै। त्यसको जवाबदेता सम्बन्धित स्थानीय तहले जिम्मा लिनुपर्छ।
एउटा प्रोसेस चाहिँ म बताइदिन्छु ल जनजन, अलिकति प्रश्न प्रश्न यो त के छ र आखिर बुझाबुझ गरौँ भनेन, राम्रैको लागि नै हो यो। आखिर कसैले के अरे चाहिँ अप्ठ्यारो पारौँ भन्ने चिज त होइन नि त।
छैन, त्यस्तो है।
यो त के अरे चाहिँ राज्यको के अरे चाहिँ भूगोल अथवा जमिन कसैले के अरे चाहिँ बढी कसैले कम अथवा नियमसङ्गत मात्रै उपभोग गरौँ भन्ने चिज न हो। योभन्दा राम्रो यहाँ यत्रो वर्ष त के अरे चाहिँ यी सबै रुङ्गेर बसिराखेको छ, कार्यान्वयन गरेर अगाडि बसिरहेको छ भने अब समस्या आयो भने त्यो ठुलो कुरा हो र त्यो त मिलाउनु पर्छ नि अझै। त्यसो भएकोले आज जुन ध्यानाकर्षण हो, यो ध्यानाकर्षण चाहिँ ओभरअल यो बजारको के अरे चाहिँ ओइलिनी प्रति जग्गाको भयो, ओभरअल छ यो बुदागत रूपमा। यस विषयमा के अरे चाहिँ तपाईँहरूले जे कुराकानी उठान गर्नुभएको छ मलाई गजबै लागेको छ, किनभने मेरो मुद्दाको पनि सपोर्टेड के अरे चाहिँ एउटा लुज फोरम रहेछ भन्ने मलाई पनि लाग्यो, किनभने यो त लागिराखिएको छ त होइन, के अरे चाहिँ भ्यू पोइन्ट भनेर, के अरे चाहिँ पार्क भनेर, सामुदायिक भवन भनेर, के के भनेर के अरे चाहिँ सार्वजनिक जग्गाहरूको हकमा त बरु व्यक्तिले होइन बरु सार्वजनिक रूपमा प्रयोग गरौँ भन्ने हिसाबले त हामीले काम गरिराखिएको छ। त्यसो भएकोले यो काममा जुन हिसाबले सपोर्टेड रोल भएको छ ठिक छ, ओके, राम्रो, यो पनि के अरे चाहिँ राम्रो छ। अब के अरे चाहिँ जुन ठाउँमा यो ओभरअल कुरा उठेकोमा जो एकजना व्यक्तिको घर बन्दै गरेको भन्ने प्रसङ्ग उठेको छ, त्यसमा नियमसङ्गतै हो भने जानकारी भयो यतिमा पर्दैन, पर्न चाहिँ केही भन्नु पर्दैन, गर्नु नै पर्दैन, हाम्रो चासो भयो नै, चासो हुन्छ नै। तर नियमको चाहिँ के हो भन्दाखेरि के अरे चाहिँ त्यहाँ जाँदा त घर नम्बर त अगाडिपट्टि देखिन्छ, यो घर नम्बरले शुक्रबारे बजारको फलाना टोलको यति घर नम्बरले घर निर्माण गर्दै गर्दा उसले के अरे चाहिँ आफ्नो क्षेत्रभन्दा बढी के अरे चाहिँ घर निर्माण गरेको हो या के अरे चाहिँ क्षेत्रफलभित्रै अख्तियारी प्राप्त गरेको क्षेत्रफलभित्रै घर निर्माण गरिरहेको हो। यदि होइन भने के अरे चाहिँ आवश्यक के अरे चाहिँ रेखदेख र जानकारी गरिपाउँ भन्ने निवेदन भयो भने के अरे चाहिँ इमिडिएट के अरे चाहिँ हुन्छ।
निवेदन नै होइन,
त्यसको चाहिँ विधि होइन, विधि मात्रै भनिदिएको।
यो विधि मात्रै।
तर पनि अझै पनि के गर्नु, यो चाहिँ फेरि त्यही गर्नुपर्छ भन्नु परेन। अब त यो जानकारी नै हो भने त ठोस यो गरौँ भन्ने हिसाबले नै आए पछाडि हामी प्राविधिक पठाउँछौँ। उसको रेकर्डको कुरा पनि हामी के अरे चाहिँ तपाईँको यति रहेछ, नापजाँच गर्दा यति मात्रै देखियो भन्ने या के अरे चाहिँ तपाईँको ठिकै हुनुहुँदो रहेछ भन्ने कुरा गर्छौँ। त्यो चिज हामीले यहाँ रेकर्ड राखेको चिज चाहिँ मुजुल्काबाट आधारित, वडा सिफारिसबाट आधारित, स्थलगत निरीक्षणबाट आधारित डकुमेन्टहरू छ। त्यसो भएकोले मनोमानी डकुमेन्टहरू छैन, त्यस हिसाबले ढुक्क भए हुन्छ। र अरू जग्गाहरूको हकमा पनि अरूले चाहिँ यत्रो बसिहाले, यहाँ यत्रो बसिगयो नि त, 300-400 त घर बसिएको छैन। अनि हामी छतरकै मान्छे, अरू चाहिँ छतरकै मान्छे यहाँ आएर बस्दा हुने, अब हामी चाहिँ गएर चाहिँ दुई चारजना आएर यहाँ बस्न नहुने भन्ने तर्क कतिपय आयो भने त्यो चाहिँ अब चाहिँ नहुने। किन नहुने भन्दा हिजो एउटा के अरे चाहिँ प्रक्रियाबाट बसेर भोग चलन गरे अनि के अरे चाहिँ गरेर बजार बसिसक्यो नि त। अब जति पनि रकाहरू छन् रकाहरूको हकमा चाहिँ अब बाँडफाँड नहुने। तर जसले के अरे चाहिँ भोग चलनको के अरे चाहिँ प्रमाण निस्सा पेस गर्छ, घडेरी छ, उसले के अरे चाहिँ 5 लाखमा किनेको होला, 7 लाखमा किनेको होला, टहरा के अरे चाहिँ गाडेर के अरे चाहिँ रुङ्गिराखेको होला, अनि उसको के अरे चाहिँ भोगचलन गरिराखेका के अरे चाहिँ ठहर उसको डकुमेन्टहरू होलान्। यसको आधारमा चाहिँ पाउने कि नपाउने भन्दा त्यसको आधारमा चाहिँ पाउने। किन भन्दाखेरि विभिन्न आयोगमा उसले के अरे चाहिँ भोगचलनको गरेको होला या के अरे चाहिँ कुन किनेर राखेको होला। सबै ओइलिनी बनाइदिँदाखेरि त के लगानीकर्ता त मर्छन् नि त, डुब्छन् नि त। त्यसो भएकोले तिनीहरूको हकमा चाहिँ कागज हेरेर गर्न दिने। जस्तै यो बजारभित्र 4वटा 5वटा मेरो के विवादित मुद्दाहरू उजुरी परेका छन्, मैले फिल्डमा गएर गएर चाहिँ छलफल गरेको छुइनँ। त्यस विषयमा मैले के भनेको छु भन्दाखेरि मैले सार्वजनिक सूचना पनि गरेको छु र के अरे चाहिँ यहाँबाट नीतिगत निर्णय पनि हामीले गरेका छौँ कि के अरे चाहिँ भोग चलनको आधारमा यहाँ दर्ता भएका छन्, ओके, हामी स्पोर्टले नै नापेर दिइहाल्छौँ। सिमानामा बाँच्छन् एउटै घरका के अरे चाहिँ दाजुभाइ बाँच्छन् या के अरे चाहिँ अब दाजु बहिनी पनि त बाँच्न सक्छन् एउटै के अरे चाहिँ जग्गाभित्र, त्यस्ताहरूको हकमा हामी छुट्याइदिन्छौँ, के अरे चाहिँ भोग चलनको कुरा क्लियर गराइदिन्छौँ। तर के अरे चाहिँ भोग चलनको निसाहरू डकुमेन्टहरू बेगारको के अरे चाहिँ क्लेम भयो भने चाहिँ त्यसमा चाहिँ हामी नदिने भन्ने कुरा क्लियर के अरे चाहिँ भएको छ। त्यसो भएकोले अब बाँकी सरकारी यहाँको प्रति जग्गाको हकमा अहिले तत्कालको हकमा चाहिँ त्यसलाई के अरे चाहिँ रोक लगाएर अगाडि बढाउने गरेको कुराकानी भएको छ र त्यही ढङ्गबाट अगाडि बढ।
एकचोटि नापिदिनु, एकचोटि स्थानीय तहबाट नापिदियोस् होइन, यहाँबाट को चाहिँ साथीहरूले नापिदिनु पऱ्यो, अध्यक्षज्यूको आफ्नै नेतृत्वमा नापिदिनु पऱ्यो।
जस्तै मैले कतिसम्म बाहिर गरेको छु ल,
मेरो जग्गा मानिलियो, मेरो जग्गा चाहिँ यति छ भने यतिदेखि माथिको भत्काइदिनु पऱ्यो होइन। सरकारी जमिन ओगट्नुलाई के अरे त्यो हेरेर 15 दिनभित्र गरिदिनु पऱ्यो।
त्यो त हेरौँला, डकुमेन्ट के छ हेरौँला, त्यसो ठिक छ।
15 दिन पछाडि पुनः पनि हामी आउने नै छौँ, 15 दिनमै आउँछौँ।
15 दिन होइन, यो त भोलि नाप्न पठाइदिइहाल्छ नि, त्यो समस्या भएन।
हाम्रो एउटा ऊ छ, 15 दिनकै हामीले दिएको पनि छौँ होइन।
ओके,
सम्पूर्ण घरको एकिङ म आफै बास दिन्छु होइन, म आफै के अरे पठाइदिएर किला ठोकिदिन्छु, म आफै लाग्छु। तर 15 दिनमा पनि यदि भएन भने घर चाहिँ यताबाट उता सरो 2-4 मिटर गएको छ, अब एकै फुटलाई त के नै गर्न सकिन्छ र होइन, त्यत्रो बनाएको छ, तर अलिकति मिचेको छ, त्यो जग्गा होइन भन्ने प्रमाणित पुग्यो, त्यो जग्गा चाहिँ होइन भन्ने बित्तिकै डोजर लाग्नुपर्छ।
क्षेत्रफलभित्र पर्छ।
क्षेत्र
लागेन भने हामी 15 दिन पछाडि, मैले त अहिले पनि म आजै पनि के अरे म त ढुङ्गा सुङ्गा ल्याउने नै भन्ने अभियानमै थिएँ, म त यसो टहरो सहरो हालिहाल्नु पऱ्यो, एउटा फोटोकपी मेसिन हाली त्यो।
अब यस्तो छ, ढुङ्गा बोक्नेले पनि हुँदैन, के अरे त्यो टहरा गाड्नेले नै हुँदैन, खाँदा गाडे पनि हुँदैन।
तर 15 दिनदेखि पछाडि गाउँले सम्पूर्ण गाउँ, अब बजारलाई त किन केन्द्रित गर्ने र बजारको त आफ्ना घर छँदैछ, अब खाली जमिनमा त हाम्रै त अधिकार लाग्यो, हाम्रै जस्ता चाहिँ म त मेरो पनि चाहिएन, आग लागि जो हुन्छ त्यसलाई ल्याएर दिनु पऱ्यो, जसको जमिन छैन जो गर्छु भन्छ त्यसलाई ल्याएर जमिन दिनु पऱ्यो, उसले व्यवसाय चलाएर के अरे गर्नु पाओस्। तर 15 दिनमा तपाईँहरूले शुक्रबारे बजारको सम्पूर्ण घरको यति चाहिँ जग्गा तेरो हो, यहाँदेखि 1 इन्च बिचसम्म लडाइ नै दिने, त्यो नीति तपाईँहरूले पनि पारित गर्नु पर्यो। र अघि भन्दै हुन्थ्यो एक वर्षमा अब त्यो त
त्यो परेन। जस्तो एकछिन एकछिन 15 दिनको कुरामा भरे फेरि बुझाइ गलत हुन्छ र फेरि 15 दिनमा फेरि डेलिगेसनमा छलफल गर्नु पर्ला होइन। यसमा के क्लियर हो भन्दाखेरि हामीले के अरे चाहिँ यहाँ यसरी नम्बर कतिपयले गएको छैन, यो गजेन्द्र बहादुर निरौलाले लानु भएको छैन या मिस्टेक भएर अर्को लानु भएको छैन, यस्तो गरेको नम्बर हामीले दिइसकेका छौँ। यस्तो सँगै अर्को के अरे चाहिँ हामीले अस्थायी पूर्जा पनि दिएका छौँ। अस्थायी पूर्जामा कति छ उसको भन्दाखेरि 4 आना, 8 आना, 12 आना होइन, अथवा के अरे चाहिँ 1 आना, 2 आना, यस हिसाबले के अरे चाहिँ उहाँहरूको रेकर्डै प्रमाणित डकुमेन्टै मैले साइन गरेको डकुमेन्ट उहाँले लानुभएको छ। त्यो आयोगमा दर्ता भएको, त्यो चाहिँ यहाँ आफैले मनोमानी बनाएको होइन, आयोगमा हामीले सफ्टवेयरमा के अरे चाहिँ दर्ता गरेको, जो काठमाडौँको आयोगमा अथवा के अरे चाहिँ भूमिको के अरे चाहिँ डकुमेन्ट हो त्यो। त्यसो भएकोले त्यो डकुमेन्ट हामीले दिइसकेका छौँ। त्यो दिइसकेको डकुमेन्टले गर्दाखेरि चाहिँ हामीले कति घरलाई करिब 200-250लाई दियौँ होला। 200-250लाई हामीले दियौँ भने 200-250को घरको हकमा जसले प्राप्त गर्नुभएको छ उहाँहरूको नाप्नु पर्दैन। नाप्नु किन पर्दैन भन्दा यति हो तिम्रो भनेर दिइसकेको छ। त्यसो भएकोले उहाँ त्यसको परिधिमा रहनुहुन्छ। अब प्लस प्रश्न चाहिँ यदि जस्तो यो घर अघि अहिलेको प्रसङ्गको घरको कुरा आयो, यदि त्यस्तो हो भने उसको यो घरमा चाहिँ हामीले शङ्का लाग्यो होइन, यो नम्बरको यति घर नम्बरको चाहिँ के कति हो के अरे चाहिँ यकिन गरी पाउँ र बढी हो भने के अरे चाहिँ कानुन अनुसार प्रक्रिया अगाडि बढाइ पाउँ भन्ने चाहिँ जायज छ। त्यसो भएको अरू सबैको नापजाँच गर्नु पर्दैन, निश्चय दिइसकेको छ होइन। अब तर घर बनाउँदा चाहिँ कसैले घर बनाउँदाखेरि हामीले के भनेको छौँ भने अब यहाँ त भर्खर भर्खर नक्सा पास पनि लागु भएको छैन, यी हामी त सरकारी ओलिन पर्ती जग्गामा छौँ, हाम्रो कन्सेप्ट चाहिँ कहाँ छ भन्दाखेरि नक्सा पाससम्म जानुपर्छ भन्ने हो। तर हामी कहाँ छौँ भन्दाखेरि त उहिलेनीमा छौँ, यही पूर्जै प्राप्त गरेका छन्। त्यसो भएकोले गर्दाखेरि हामीले जुन मापदण्डमा लान खोजिराखेका छौँ त्यो उपयुक्त मापदण्डको के अरे चाहिँ आधारमा अगाडि बढिराखेका छौँ। हामीले सडकको मापदण्ड तोक्यौँ, सेटब्याकहरू तोक्यौँ, लाइट बत्तीहरूको मापदण्ड तोक्यौँ। अब त्यसरी व्यवस्थित हुँदै जान्छ र डिजिटल के अरे चाहिँ बोर्डहरूको म्यानेज गर्दै अगाडि बढ्ने कामहरू हामीले जे मापदण्ड तोकेका छौँ यसको मापदण्डहरू बिस्तारै पुरा गर्दै अगाडि बढ्ने र नक्सा पासहरू पनि अगाडि बढाउँदै मात्रै घर निर्माण गर्ने कामहरू अगाडि बढाउने भन्ने हिसाबले कुराकानी भएको छ।
हामी जम्मा तिन चारवटा घरको हामी दिन्छौँ होइन।
त्यसो हुँदाखेरि त्यो पर्छ।
अब हामीले पनि दिँदा भन्दा पनि यही चाहिँ अब आधिकारिक केन्द्र यही हो, तपाईँहरूले नै गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो र निवेदन हामी दिन्छौँ त्यति दिनुलाई। घर नम्बर त अगाडि टाँसेको छ भने त हामी ल्याएर प्याटाप्याटा दिइहाल्छौँ,
हो, त्यो चाहिँ उपयुक्त
होइन, दिनु पर्यो त्यो चाहिँ।
त्यो नापौँ, सबैजना बसौँ नापौँ, नभएको खण्डमा तत्कालै मेसिन जानु पऱ्यो, लडाउनु पऱ्यो, त्यहाँनिर के कुनै फुलबारी अथवा चाहिँ के अरे केही बनाउनु पऱ्यो, नत्र भने
होइन। यसको यस्तो हुन्छ, प्रक्रिया यस्तो हो, तिमीले भनेको पनि भएन, तिमीले के गर्ने भन्दा मैले प्रक्रिया गरेँ जस्तो डन्जन के अरे चाहिँ सुनारले के अरे चाहिँ निवेदन दियो भनेको के अरे चाहिँ नापजाँच गरी पाऊँ भन्ने निवेदन दियो। नापजाँच कसले गर्छ? के अरे चाहिँ पालिकाको के अरे चाहिँ भूमि शाखाले गर्छ, अमिन जान्छ नापजाँच गर्छ। किनभने रेकर्ड बेगर त नापजाँच गर्ने कुरा भएन, हिजो जुन रेकर्ड दिएको छ त्यसको आधारमा नापजाँच गर्छ। अब नापजाँच गरे पछाडि एकिन उसले पनि यति रहेछ भन्ने कुरा फाइनल गर्ने, उसले त त्यहाँको नापजाँच मात्रै गरेर यहाँ ल्याउँछ। यहाँ ल्याइसके पछाडि अब के गर्छ भन्दाखेरि शाखाले एकिन गरेको रिपोर्ट जब आउँछ त्यस पछाडि के अरे चाहिँ नीतिगत हामी के अरे चाहिँ के रहेछ के लाउने काम गर्छौँ, निवेदन र नापेको रेकर्ड मिल्यो कि फरक पर्यो त, यदि मिल्यो के अरे चाहिँ ठिक छ उपयुक्त रहेछ भन्ने हामी सार्वजनिक सूचना गरिदिन्छ, सम्बन्धित निवेदनकर्तालाई यस्तो रहेछ भन्ने रेकर्ड पठाइन्छ। यदि के अरे चाहिँ रेकर्ड मिलेन के गर्छौँ भन्दाखेरि हामी के अरे चाहिँ सम्बन्धितलाई यस्तो यस्तो उजुर परेकोले यस्तो यस्तो निवेदन परेकाले तपाईँको के अरे चाहिँ यति रेकर्डभन्दा बाहिर चाहिँ तपाईँको घर के अरे चाहिँ बनिएको देखिएकाले तपाईँले के अरे चाहिँ आफ्नो संरचना आफ्नो परिधिभित्र के अरे चाहिँ निर्माण गर्नको लागि हामी के अरे चाहिँ पत्र पठाइदिन्छौँ। भनिसकेपछि उसले के गर्नुपर्छ, उसले के अरे चाहिँ केही म्याद पाउँछ र के अरे चाहिँ उसले त्यो म्यादभित्र व्यवस्थित गर्ने काम गर्छ। प्रोसेस यो हो।
होइन
त्यसो हुँदाखेरि हामी सबै हुलै बाँधेर गरेकोले पनि हाम्रो भरे प्रक्रियाको भरे अन्तिममा खोज्ने त मान्छेले त कागज हो।
होइन, होइन सबै दुई चारजना बसेरै गर्दाखेरि होइन किला त ठोकिहाल्छु म त, के अरे किला ठोक्नलाई त म रेडी नै हुन्छु होइन।
किला ठोकेर मात्रै हुँदैन नि त, किला त यहाँ कागजमा ठोकिनु पर्यो नि।
किला ठोकेर त्यहाँ सबैको घर कोहीले ओख्रे पुऱ्याउन आँटिसक्यो, हमरजुङबाट ओख्रे पुऱ्याउन आँटिसकेको छन् होइन। एउटा चाहिँ के अरे कुनै संरचना थिएन भने ओख्रे पुग्थ्यो घरहरू, कुनैले चाहिँ के अरे मिचेर आइसकेको छ, कुनैलाई उठीपास लगाएर कोहीलाई पर उसमा लगाएको छ, कोही माथि पुगेको छ। यो नीति जनता पहुँचवालालाई कानुन अर्कै छ कि यो गरिबलाई पनि कानुन एउटै छ?
यो त
त्यो खालको कानुनमा परिधिभित्र गएर काम गरौँ। 15 दिनभित्र हामी पनि तिनीहरू बस्छौँ, सबै बजार कमिटी बसोस्, उसको पनि निर्णय के के छ, सबैजना बसेर त्यहाँ हेरौँ, सबैको घर हेरौँ न, विवादित भए जति भएन यदि भने उसलाई सम्झाउने होइन नि त, लु भाइ तेरो घर यस्तो भएछ, अलिकति मिचिने गइसक्यो, के गर्ने, त्यो होइन।
त्यो गर्नु पर्दैन।
स्थानीय तहले त ठाडो स्वीकृति दिएको छैन नि त, स्वीकृति दिएको छ त तपाईँले घर बनाउनु त्यसलाई उसलाई अरूलाई छ त, कुनैलाई पनि छैन नि त।
त्यसको लागि एक्सन त हामीले गर्ने।
त्यहाँ त तत्कालै एक्सन हुने काम गरिदिनु पर्यो होइन। त्यति गर्दा 15 दिनमा यदि भएन, सकिएन, अब के गर्ने? अब हामी त पेन्डुलम भइयो होइन, म त स्ट्याटसै लेख्नै आउने होइन, त्यति त भएन त।
पेन्डुलम किन, पेन्डुलम किन हुन्छ?
अब त्यसमा गाउँले सबै 100वटा टहरा शुक्रबारेमा सम्पूर्णले लगाउँछ होइन, लगाउनै पर्यो नि।
पेन्डुलम किन हुन्छ हुँदैन?
अब टहरा त हाल्छ हाल्छ, यो त जबरजस्ती नै हाल्नु परेन त अब।
सुन न, जस्तो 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 जानकारी यो आवाज उठाउन चाहिँ के अरे चाहिँ प्रश्न गर्नु यो खोज्नु चाहिँ मलाई जायज लाग्यो, एकदमै सान्दर्भिक छ, एकदमै गुड छ।
हो
के अरे चाहिँ अहिले जुन हिसाबले यहाँ शुक्रबारे बजारको त आजको मात्रै यो प्रश्नको कुरा होइन, यो त सयौँ के अरे चाहिँ अगाडिदेखि पनि गएर चाहिँ प्रश्न उठिराखेको हो, यहाँ खुर्पा घुमाइराखेको हो, लौरो घुमाइराखेको हो, के अरे चाहिँ सिमानामा के अरे चाहिँ वर र पर गाजङ र गुजुङ गरिराखेको हो, हामीले देखिरहेको चिज हो नि त। अझ डन्जन देखाउन हामीले प्रत्यक्ष रूपमा धेरै के अरे चाहिँ देख्यौँ। खाँबाखुट्टी आज एउटाले गाडेको छ, पर्सि अर्कोले गाडेको छ, यता गएर चाहिँ अर्कोले सारेको छ, उता अर्कोलाई खेदाएको छ। यस्ता चिज हामीले आँखाको सामुन्ने यहाँ धेरै के अरे चाहिँ गऱ्यौँ। यहाँ बस्नेहरूलाई जतिले ती सबै सामना गर्नुभएको छ होइन। यहाँ बजार बस्ने कतिपय अग्रजहरू हुनुहुन्छ, उहाँहरूले के अरे चाहिँ होला छलफल बैठकहरूमा आफ्ना आफ्ना तर्क र वितर्क र अर्काले के भन्ने त रहला, तर बजारको हिसाबले यो बजार चाहिँ बसाउनुपर्छ, रहनुपर्छ भन्ने कुरामा योगदान यहाँको पनि छ होइन, यहाँको अग्रजहरूले नै गर्नुभएको छ। त्यसैले त यो आज केन्द्र हो न, चोर मात्रै भएको भए त कहाँबाट खाँबा गाडेर यहाँ के अरे पालिका भवन बनाउनु। त्यसो भएकोले गर्दाखेरि आज त्यो पनि योगदानको हिसाबले पनि छ र ती सबै चिजहरूमा द्वन्द्व, वाद विवाद, अन्तर्सम्वादहरू भएका छन्। त्यसो भएकोले गर्दाखेरि अहिले पनि के हो भन्दाखेरि आज पनि अब त हाम्रो त दुनियाँ कहाँ पुग्यो भन्दाखेरि त कोअर्डिनेसनमा, समन्वयमा, अनि त्यस पछाडि बुझाबुझमा, प्रक्रियामा, नीतिगत हिसाबले, कानुनी हिसाबले, अनि के अरे चाहिँ अझ अब त यो त परम्परागत शैलीमा छौँ यो होइन, परम्परागत शैलीमा पनि छौँ। अहिले त के पनि आइसक्यो भन्दाखेरि त हामी गएर चाहिँ एउटा ग्रुपमा के अरे चाहिँ भिडियो कलमा ग्रुपमा यसो बसेर यस विषयको प्रसङ्ग उठ्यो के छ भन्ने हिसाबले हामीले त जहिले पनि हामी छलफल गर्न पनि सक्नेमा त हामी पुगि नै सक्यौँ। यो त परम्परागत शैलीको कुरा हो होइन। त्यसो भएकोले गर्दाखेरि अहिले जे कुराहरू उठेको छ यो जायज छ, एकदमै उपयुक्त छ। यही कारण चाहिँ पालिकाले गरिराखेको कुरा पनि त कतिपय जानकारी नभइराखेको हुन्छ। मैले फेसबुकमा त लेखिराखेको हुन्छु यस्तो यस्तो भयो भनेर, ती सबै कुरा गरेर चाहिँ 17,000 सबैले घर घरमा थाहा पायो भन्ने त हुँदैन नि त। त्यसो भएकोले गर्दाखेरि यो पनि थाहा पाउने माध्यम हो, यो पनि राम्रो छ। अब कुनै घरमा के चाहिँ केही छ भने त्यस्ता चिजहरूमा पनि हामी हेर्छौँ। तर मलाई लाग्छ के अरे चाहिँ कसैले घर नम्बर प्राप्त गरिसकेको हकमा, उसले के अरे चाहिँ अस्थायी निस्सा प्राप्त गरिसकेको हकमा उसले केही न केही के अरे चाहिँ उसले त्यहाँ आफ्नो रेकर्डहरू कायम गरेको छ। र त्यो रेकर्ड हामीले फेरि मनजाने पालिका अध्यक्षले दिने होइन, त्यो वाडा तलबाटै मुजुल्का उठेर सबैको त्यही हो, मुजुल्का उठेर आउने नै कायम गरेर मैले के अरे चाहिँ दिने हो। त्यो हिसाबले उहाँको रेकर्ड छ। सायद यति के अरे चाहिँ छैन, 1-1.5 फुटको कुरा के अरे चाहिँ यहाँ घरको प्रत्येकको के अरे चाहिँ हेर्ने ओर्ने यस्ता चिजहरू समस्यामा हामी भोलि के अरे चाहिँ सबैको टुङ्गो लाउनलाई समस्या हुन्छ। त्यस भएकोले त्यस विषयमा पनि हामी हेरौँला, के अरे चाहिँ क्लियर हुन्छ। तर त्यसलाई गएर चाहिँ अझ एकिन अझ गएर चाहिँ मर्यादित हिसाबले अगाडि बढाउँला। अनि अर्को चाहिँ यो तेर्सो यहाँ अरू जग्गाहरूको हकमा, यहाँको पालिकाको त अरू थुप्रै जग्गाहरू छ नि त, ओइलिने जग्गाहरू त घडेरीहरू छैन नि त छ। यस विषयमा कतिपयले के अरे चाहिँ पूर्जा लिएर अस्थायी पूर्जा, कहिलेको पूर्जा उहिले आयोगले दिएको, कतिपयले 44 सालको डकुमेन्ट 40 भन्दा अगाडिको डकुमेन्ट यत्रो फाइल बोकेर यो हिजो मेरो यी बाजेको म नाति हुँ, यो बुवाको म छोरो हुँ, के अरे चाहिँ यी जग्गा भोग चलनको निशा यो हो, तिरो तिरेको यति बुङ भनेर के अरे चाहिँ उहिले हाम्रो के अरे नन्दप्रसाद सुब्बा र दलबहादुर सुब्बा उता के अरे चाहिँ यता के अरे हाम्रो यतापट्टिको रूपमा उहाँहरूलाई सबैतिर तिरेको डडाहरू समेत ल्याएर यहाँ पछारेर क्लेम गर्ने पनि आउनुभयो। यो हामीले हाम्रो हो, हाम्रो के अरे चाहिँ जग्गा हो, त्यसो भएकोले हामीले यो पाउनुपर्छ भन्ने पनि आउनुभयो। लु साथी, अब के अरे चाहिँ हिजो थियो सुब्बामा तिरो पनि तिरे रहेछ, कागज पनि देखियो, त्यो तिरो तिरेको त अहिलेको त होइन, त्यो पुरानो डकुमेन्ट त हो। पछि गएर चाहिँ ल गाविस पञ्चायत भयो, पञ्चायतमा पनि तिरेको पनि भयो, मालपोतमा पनि रेकर्ड गरेको पनि छ। तर आज के अरे चाहिँ हाम्रो अगाडि के अरे चाहिँ तपाईँसँग पूर्जा छैन। पूर्जा नभइसके पछाडि अहिले आधिकारिक हिसाबले तपाईँको हो भन्ने हिसाबले तपाईँले किन
र उसले 7 नम्बर फारमको ल्यायो भने त आधिकारिक हुन्छ नि त जिल्लामा।
7 नम्बर फारम मात्रै होइन, 7 नम्बर फारम पनि छ, जिल्ला मालपोत तिरेको पनि छ, सबै छ। तर 7 नम्बर फारम भनेको त्यसको के अरे चाहिँ 7 नम्बर फारम पछाडि उसले त ऊ के अरे चाहिँ निरन्तर कर तिरेको र के अरे चाहिँ पछि अपडेट भएको डकुमेन्ट चाहिँ छैन।
त्यो भने 32 सालको यताको पनि मान्यता दिन्छ। तर यसो भए तपाईँले सोधेँ, त्यसो भने तपाईँको त्यो सपोजको लागि तपाईँको त्यो ताक्लुङदेखि परको जग्गा तपाईँको पनि भएन,
मेरो त त्यहाँ त पूर्जै छ नि, पूर्जै छ नि, मेरो त पूर्जै, मेरै हो,
त्यहाँको पूजा छ। ए त्यो तपाईँको भनेर सुनिरहेको थिएँ कि
अब
मेरै पूर्जै छ नि,
ए पूजा छ।
यस्तो जति कुरा गरे पनि कुराकै हुन्छ
ए त्यो कुरा बुझ्नु,
पूर्जै छ,
होइन।
यो यस्तै हो, यो अहिले
र अध्यक्षज्यूले
मेरो त पूर्जै छ।
यसलाई यसलाई यसलाई
त्यो तल त्यो ढ्याप्प बसेको एरियाहरू माथि छ नि, पूर्जै छ
अघि भन्नुभएको छ, एउटा
पूजा
मसँग त
अध्यक्षज्यूले अघि के
छ।
पूर्जा ओरिजिनल बकाइदा।
भन्नुभएको छ भने एक वर्षसम्ममा, अध्यक्ष एक वर्षभित्रमा घर बन्यो भने बने, बनेनन् भने हामी त्यसलाई यो ओइलेनीमा परिणत गर्छौँ भन्नुभएको छ।
ए त्यो भनेर हामीले
यो कहिले तपाईँले स्थानीय यहाँबाट होइन, फेसबुकले त आधिकारिक भएन नि त, होइन जानकारी हो, फेसबुकले आधिकारिक मान्छ त होइन।
मैले त फेसबुकमै लेखेको छु नि, होइन नि, जानकारी त गरे हो नि त, जानकारी हो। मैले लेख्ने भनेको त्यहाँको नीतिले मात्रै लेख्न मिल्छ नि त।
होइन नीतिले फेसबुक प्राइभेट यो हुँदैन, सरकारी यहीँको छतर गाउँपालिकाको आधिकारिक स्ट्याम्प लागेर कहिले प्रकाशित गर्नुहुन्छ त यो बारेमा? अनि पछाडि हामीलाई पनि सहज हो।
यसको अर्थ म क्लियर गराइदिइहाल्छु। यसको अर्थ म क्लियर गराइदिइहाल्छु।
फेसबुकको त कोही आधिकारिकै बन्दैन नि, म के त्यति हाल्छु।
यसको अर्थ रेकर्ड गरे पनि हुन्छ, यो पछि गएर चाहिँ मेरो कार्यकाल सकेर बजाइदिए पनि केही आपत्ति छैन, किनभने यो त मैले काम गरिरहेको विषय हो नि त। यसको अर्थ के हो भन्दाखेरि अहिलेको आयोग भनेको अव्यवस्थित बसोबासको लागि हो, लाई व्यवस्थित गर्नको लागि हो। एक, सुकुम्बासीहरूलाई जग्गा दिनको लागि नम्बर 2, अनि भूमिहीनहरूलाई जग्गा दिनको लागि नम्बर 3, अनि के अरे दलित र सीमान्तकृत जो के अरे चाहिँ आफ्नो पुर्खा भनेको त्यो पनि भूमिहीन भयो, त्यो दिलाउनको लागि यो आयोग मार्फत दिलाउने भने हो। किन दिलाउने भन्दा नेपालमा यस्ता थुप्रै व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हो। अब हाम्रो शुक्रबारे बजारको के हो? अव्यवस्थित बसोबास हो। अव्यवस्थित बसो उहिलेमा बसिहाल्नुभयो, लामो पुर्खा पुस्ता बितिसक्यो, तर पूर्जा प्राप्त गर्नुभएको छैन, त्यसको आधारमा उहाँहरू पीडित हुनुहुन्छ, त्यसो भएकोले पूर्जा दिनुपर्छ भन्ने हो। अब यता त्यो चाहिँ के हो भन्दाखेरि घरै छ, भोगचलनै छ भन्ने हो नि त। तर अहिले गएर चाहिँ घरवालाले त दर्ता गरिसक्नुभयो, हामीले त दिइसक्यौँ। अब बाँकी त गएर चाहिँ घर त बनिया छैन, घर नबनिन्जेलसम्म त गएर चाहिँ भोगचलनको त पुष्टि हुँदैन। त्यसो भएकोले हामीले के भनेको छौँ भन्दाखेरि घर चाँडै बनाउनुहोस्, बनाएको के अरे चाहिँ सुनिश्चितता गरेर तपाईँ घर बनाउन थाल्नु, तपाईँले घर नम्बर पनि पाउनुभयो, तपाईँको इन्ट्री पनि हुन्छ, पूर्जा प्राप्तिको पनि प्रक्रिया नै अगाडि बढ्छ। नभए पनि पालिकाले अस्थायी पूर्जा दिए पछाडि त तपाईँ त सर्वोच्चमा लड्दा पनि तपाईँको हुन्छ, किनभने यो के अरे चाहिँ अधिकार क्षेत्र अधिकारभित्रको कुरा हो। तर अनावश्यक तपाईँले के अरे चाहिँ यो वर्ष मेरो के अरे चाहिँ 1,50,000 बढ्यो, अर्को वर्ष के अरे चाहिँ 2 लाख बढ्यो भन्दै होल्ड गरेर तपाईँले के अरे चाहिँ प्लटिङ जस्तो राख्नुभयो भने चाहिँ त्यो चाहिँ हुँदैन। तपाईँले त्यसको उपयोग चाहिँ गर्नु पर्यो। भोग चलन त्यो अव्यवस्थित बसोबासी त ठहरिनु पर्यो नि त, ठहरिनु पर्यो नि
अब जग्गा बेच्नु पाउँदैन, यो गाउँपालिकाको नीति नै हुनु, जसको नाममा जग्गा छ जसले पाएको छ अर्कोलाई बेच्नु पाएन, होइन पाएन,
त्यो पाएन नि त, त्यो पूर्जा नआएसम्म पाएन,
पाएन त।
पाएन। यो अहिले त बिक्री भएकै छ नि त, शुक्रबारे बजार त बिक्री त भएको छ नि त, तपाईँको त्यो पाएन।
नियमले पाएन।
जसको नाममा छ के अरे त्यसले मात्रै घर बनाउनु पायो, त्यो बेच्नु पाएन। त्यो नीति गरिदिनुहोस् होइन। हामीबाट चाहिँ हामीले दिने चाहिँ अब अर्को एक वर्षमा, जस्तो एक वर्षभित्रमा त्यो फेसबुकमा लेखेको आधिकारिक हामी मान्दैन, कुनैले पनि नेपाल सरकारमा कहीँ जानु मान्दैन। अब एक वर्षबाट हटाउनु त पऱ्यो नि त, फेरि आउनु त पऱ्यो नि त। हाम्रो त नियतै के छ, गरिबलाई दिने, आगलागी भएकोलाई दिने जग्गा।
मलाई पाउँछु भन्ने पनि छैन होइन।
एक वर्ष पछाडि पनि होइन, यो दशौं वर्ष पछाडि पनि अहिले नि सरकारी पर्ती जग्गा कसैले हडप्न मिल्दैन,
अब तपाईँको 15 दिनमा मैले भने त्यो नापेको जग्गा 1 फुट छ भने त्यसलाई छोडिदिउँ, तर 2 फुट 3 फुट छ भने त धेरै गइगयो नि त, फेरि एउटा तुलासारको मोठै हिँडिगयो नि त, हिँडिगयो लागि
हडप्नै मिल्दैन। त्यो त हेरौँ त्यो सकिन्छ। ओके, ल thank you सबैजनालाई, एकदम राम्रो ध्यान आकर्षण भयो है।
त्यति गरिदिनु। 15 दिन पछाडि पुनः त्यहाँ 2-4 वटा हामी दिन्छौँ र अब यहाँबाट पनि सहयोग होस् होइन। त्यो नापौँ, नाप त भएन भने आधिकारिक रूपले उसलाई सम्झाउने होइन, एक्सनमा उत्रिनुपर्छ स्थानीय तह अथवा को उत्रिने हो, त्यसमा उत्रिनु पर्यो र लड्नु पर्यो र
त्यसमा दुई मात्रै छैन। शुक्रबारे बजारभित्रको कुनैमा कुनै घरमा त्यस्तो गरेर चाहिँ समस्या छ भने ओके,
त्यति गर्दा पनि 15 दिनमा पनि यदि भएन भने चाहिँ
ल
त्यसमा गएर चाहिँ
यहीँबाटै होइन, यत्रो सुनिरहेको छ
यसलाई नि
यो क्लियर छ त, यसमा समस्या छैन।
सबैले होइन। मैले त्यसमा पनि हामीले दिएका छौँ, एउटा टिमले नै दिएका छौँ होइन, सबैले टिम बसेरै सरसल्लाह भएरै चाहिँ यसरी नजाउँ यसरी जाउँ, एउटा आधिकारिक तरिकाबाटै जाउँ भन्ने खालको कुरा आयो। नत्र भने त म त उयो बलै गर्दाखेरि कतै भइहाल्छ भने त अब गरौँ न त, यसो तानिदिउँ न एउटा चाहिँ होइन, शुक्रबारेमा घर एउटा चाहिँ यसो 3-4वटा चाहिँ राखिदिउँ भन्ने नै थियो होइन। सबले पाउँदा हुन्छ भने मैले पनि के अरे मिल्छ भन्छ।
घर बाकेर चाहिँ गाडाङगुडुङ गर्दाखेरि एउटा खडेरी
अब 15 दिनमा
आइहाल्छ।
मिलिहाल्छ कि भन्ने।
सुन्दर शुक्रबार 15 दिनमा पनि भएन भने सुन्दर शुक्रबार योभन्दा सुन्दर शुक्रबार बन्छ, 15 दिन पछाडि त टहरा त 7 दिनमा त लागिसक्छ होइन, 15 दिन एकैछिनमा लागिहाल्छ नि जग्गा।
त्यस्तो नियम कानुनसम्म जानुपर्छ, जानु चाहिँ कानुनसम्म जान राम्रो, गाउँपालिका पनि कानुनसम्म जानु पऱ्यो।
ठिक छ।
2068 साल माघ 12 गते चौकीबाट बसेर यही मान्छेले सानो त्यतिखेर त सानो डिजिटल क्यामेरा थियो नि, यस्तो क्याननमा त्यस्तो गरेर चाहिँ फोटोबाट ट्याक्राकै खिचेर अहिले पनि मसँग छ होइन। त्यस पछाडिका हाम्रा संरचना यता गएर चाहिँ अलरेडी यो सबै गरेर चाहिँ संरचना मैले पनि राखेको छु। त्योभन्दा अगाडि गएर चाहिँ यो 35 सालदेखि यताका रसिदहरू कलेक्ट गरेर मैले पनि गएर चाहिँ डकुमेन्टली छलफल अध्ययन गरिराखेकै छु। अहिले गएर चाहिँ जुन हाम्रो बजार जुन ढङ्गबाट एकीकृत हिसाबले बस्ती विकास गर्नुपर्छ भन्ने हामीले कन्सेप्टका साथ अगाडि बढिराखेका छौँ। अझै यसलाई गएर चाहिँ जस्तो व्यवस्थित एउटा बजारको रूपमा विकास गर्नुपर्छ भन्ने टाइपबाट अगाडि लगिराखिएको छ। त्यसो हुँदाखेरि हामीले अब यो सरकारी पर्ती जग्गाको हकमा कोही कसैले गएर चाहिँ समस्या गएर चाहिँ सिर्जना गरेर अथवा यहाँको गएर चाहिँ सामाजिक संरचनाहरूलाई गएर चाहिँ जुन मेलमिलाप एकताका कुराहरूलाई गएर चाहिँ गजङ गजङ गरेर हामी त फेरि यसको त विकास गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि हामीले सामाजिक सद्भाव कायम गरेर, सामाजिक मेलमिलाप कायम गरेर, सामाजिक एकताका साथ छलफल भएका कुराहरूलाई गएर चाहिँ छलफल टेबलिङ संवादका साथ अगाडि बढ्दै हामीले हाम्रो बजारलाई, हाम्रो भूगोललाई, हाम्रो बस्तीहरूलाई यो गएर चाहिँ आस्था विचार यो क्षणिक आफ्नो एउटा प्रोसेसको कुरा हो, हिजो चुनावभन्दा अगाडि गएर चाहिँ आफ्नो गएर चाहिँ प्रक्रियामा गएर चाहिँ लेडेडिपी गरेर लाग्नुपर्छ। यो लोकतान्त्रिक प्रक्रिया हो, खेलको नियम हो। जब के अरे चाहिँ खेलको परिणाम आइसके पछाडि फेरि के हो भन्दाखेरि एउटाले सिल उचाल्छ, के अरे चाहिँ नतिजा राखिसके पछाडि त अर्को खेलको लागि अर्को खेल त हुन्छ नि, रामनवमीमा एक वर्ष मात्रै भएर सकिन्छ त, फेरि हुन्छ अर्को पर्खाइमा स्वाभाविक रूपमा फेरि पनि के अरे चाहिँ प्रक्रियामा जाने कुरा।
त्यो पनि हो। अब यसो हो, यसो त्यो पनि हो होइन,
त्यसो भए यसकै अर्थमा चाहिँ मैले भन्नु खोजेको के हो भन्दाखेरि त्यही प्रक्रियालाई मात्रै हामीले गएर चाहिँ मेजर मानेर हामीले गएर चाहिँ आस्था विचारको हिसाबले मात्रै पनि सामाजिक एकता सद्भावहरूलाई हामीले भड्काउनु पनि हुँदैन। त्यसो भएकोले गर्दाखेरि मैले भन्नु खोजेको सबैजनालाई यो टेबलको हिसाबले, कुर्सीको हिसाबले मैले सबैलाई पनि भनेको, के चाहिँ कसैले लाइभमा सुन्दै छ भने पनि भनेको, हामीले के चाहिँ हाम्रा सोच र चिन्तनहरूलाई अब समय र परिस्थिति अनुसार के चाहिँ परिष्कृत गर्दै अगाडि बढ्नुपर्छ, व्यवस्थित गर्दै अगाडि बढ्दै जानुपर्छ। अब एकदम के चाहिँ कोअर्डिनेसन एउटा छलफल के चाहिँ समन्वयको हिसाबले अगाडि बढ्दै जाँदा नै हाम्रो भूगोलको, हाम्रो के चाहिँ समाजको एउटा सामाजिक के चाहिँ विकासमा टेवा पुर्याउँदै अगाडि बढ्छ। र म के भन्छु, के ग्यारेन्टी गर्छु भन्दाखेरि हाम्रो के चाहिँ भूगोल, छतरको भूगोल जुन हिसाबले अहिले गएर चाहिँ आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनैतिक हिसाबले भनौँ न, यी सबै हिसाबले हामीले जुन हिसाबले प्रतिनिधित्व गर्दै अगाडि बढिराखेका छौँ, यस चिजले अझ मजबुत, व्यवस्थित र के अरे चाहिँ अझ उन्नत बनाउँदै अगाडि बढ्नुपर्छ। जुन चिज यस्ता के अरे चाहिँ छलफलहरूले पनि सघाउ पुर्याउँछ, कोअर्डिनेसनहरूले सघाउ पुर्याउँछ। यो फेरि आज अध्यक्षलाई गएर चाहिँ यो आधी घन्टा जवाब लिन लाग्यो गएर चाहिँ भन्ने चिजले मात्रै पनि त्यो होइन, होइन?
त्यस्तो होइन, त्यो पनि हो। एउटा कुरा यसो हुन्छ, छत्र गाउँपालिकाभित्रमा हजुरले बनाएको जुन छ कानुन नियम, अब यसो छ, अब नयाँ सरकार बन्दैछ, नयाँ सरकार बन्दाखेरिको कति कुरा कानुनहरू संशोधन हुन्छ क्या, सुगमवासी आयोगको कुराहरू पनि संशोधन हुन सक्छ होइन।
हुनसक्छ, हुन
त्यो बेला तपाईँहरूले यो जुन अहिले बनिरहेछ, यो जुन अहिलेको यो बनिरहेछ नि छतर गाउँपालिकाभित्रमा, त्यो कानुन संशोधन हुँदाखेरि तपाईँहरूलाई पनि केही कुराहरू चाहिँ सुविधा पनि हुनसक्छ होइन? गाउँपालिका बजारभित्रको कमिटी बजारको जति भाउ हुन्छ त्यसलाई पनि सुविधा हुनसक्छ, असर पनि हुनसक्छ क्या।
मलाई लाग्छ हेर्नुहोस्, शिक्षामा, स्वास्थ्यमा, भूमिमा, खानेपानीमा हामीले जे नेतृत्व यहाँ अहिले एप्लाई गरिरहेछौँ नि, संशोधन भयो भने यस्तै प्रकृतिको हुन्छ।
संशोधन हुन बाँकी छ, त्यही भएर यो कुराहरू क्या, यो सिन्डिकेट सिस्टम नि सुन्नु न, त्यही त मैले भनेको यो जुन सिन्डिकेट सिस्टम छ नि सबै यो जानु पनि सक्छ है। सिन्डिकेट सिस्टम जुन छ त्यो त हो, यो जस्तो छतर गाउँपालिकामा जति सिन्डिकेट सिस्टम छ, कानुन संशोधन भइसक्यो त यो पनि त रोकियो नि त, कुरा बुझ्नुभयो नि?
हामीले गरिरहेको यही प्रकृतिबाट जान्छ। किन जान्छ भन्दा ल यो मुलुकमा जनप्रतिनिधि, कर्मचारी, शिक्षकको बच्चा बच्ची चाहिँ अनिवार्य गरेर चाहिँ सामुदायिक स्कुल पढाउनु पर्छ भन्ने दुनियाँमा कहीँ छ त? तर छतर गाउँपालिकामा त छ त,
त भएन सर, भएन सर, त्यो हुन त्यसो त्यो भएन।
होइन?
त्यो कुरामा तपाईँले आफैले अब माइनसमा ल्याउनु भयो। त्यो कुरा हुनु भए, त्यो कुरा हुने भएको भए धनकुटाबाट बस आउँदैन थियो क्या बोर्डिङको छत्तरमा आउँदैन थियो।
माइनसै होइन, अन्त अरू जान्छ त के?
त्यो गलत हो नि त।
ल म भन्दैछु, कुनै एकजनाको त्यस्तो भयो भने
त्यो कारण यो नकोटमी लाइभ भइरहेको छ, यसले तपाईँहरूलाई झन् माइनस गरेर जान्छ।
माइनस गर्दैन, लागु भएको कार्यक्रम हो नि यो,
माइनस किन गर्दैन भने तपाईँले अब यो कुरा फेरि डिस्कस भयो क्या, तपाईँ यसमा सक्नु पनि हुन्न, किनभने छतर गाउँपालिकामा यही मतलब सरकारी स्कुलमा पढाउने कुरामा किन धनकुटाबाट बस आउँछ क्या, पहेँलो बस बोर्डिङ पढाउन, त्यो के कारणले त्यस्तो भयो त?
माइनस गर्दैन।
होइन, यो गलत हो नि त सर, यो कारण गलत हो, यो कुरा नकटाउँ पनि।
फेरि अर्को फेरि सत्य कुरा पनि हो नि त। तेह्रथुम जिल्लामा सामुदायिक विद्यालयहरूको एसीमा कक्षा 12मा विगतका वर्षहरूदेखि निरन्तर छतर गाउँपालिकाले उत्कृष्ट नतिजा निकालेको पनि यथार्थै हो, यथार्थै हो नि त।
त्यो कुरा यथार्थ त यथार्थ भनिन्छ, त्यसरी भने त्यो हो भने चाहिँ यथार्थ कुरा हो, सत्य कुरा हो होइन।
यो पनि सत्य हो नि, सत्य हो नि, हो
यो धेरै कुराहरू छ, अब यो लाइभ भइरहेछ, यो लाइभले भन्दाखेरि धेरै नजाउँ होइन, कुनै दिन जाउँला, तपाईँलाई पनि अवसर नपारौँला, ठिकै छ।
होइन? ल ल ल, thank you है। ल, एकदमै धन्यवाद छ। समाजसेवी बादल सुब्बाको नेतृत्वमा चाहिँ के अरे चाहिँ समसामयिक विषय उठाउनुभयो, हार्दिक धन्यवाद छ।
Thank you so much, thank you. ठिक छ, ठिक छ, thank you, thank you,
निरन्तर यसरी नै सहकार्य र संवादको लागि म आग्रह रहनु।
thank you so much. यो पहल होस् है हाम्रो कुराहरू, हस् हस् हस्।
Thank you, हस्, thank you.